मैले एकचोटि बहस गर्न पाएको भए हुन्थ्यो भन्ने उहाँलाई चाहिँ खुब लागेको थियो, किनकि उहाँले पछिल्लोचोटि त्यो 9 महिने सरकारमा चाहिँ मनमोहनजीलाई उ गर्नुभएको थियो नि त। अनि त्यसपछि के अरे शेरबहादुरजी हुनुभएको थियो नि, त्यसमा त उहाँले बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म बहस गर्नुभएको थियो त्यो मनमोहनजीको सरकार गर्न। अनि उहाँलाई त्यति बेला चाहिँ त्यो विघटन भएपछि चाहिँ मनमा चाहिँ त्यस्तो उहाँलाई लागेको थियो, मैले बहस गर्नु पाएको भए हुन्थ्यो भनेर। तर हाम्रो नियमअनुसार चाहिँ के थियो भनेदेखि अर्को चुनाव नहुन्जेलसम्म त्यो सभामुख पद कायमै रहन्थ्यो उहाँको। अनि त्यसलाई त तोड्न भएन फेरि, अब त्यो उहाँले पाउनु भएन त्यो बहस गर्न। उहाँलाई त्यो भित्रसम्म चाहिँ पछिसम्म उहाँलाई त्यो एउटा भित्र एउटा खोप चाहिँ थियो के गरी मैले बहस गर्न पाए म चाहिँ त्यसलाई उल्टाउँथेँ कि के गर्थेँ, 5 इयर्सकै कन्टिन्यू गराउँथेँ कि भन्ने त्यो उहाँलाई एउटा भित्री मनमा चाहिँ त्यो जहिले पनि चाहिँ लाग्थ्यो। त्यो तुस उहाँमा चाहिँ थियो, त्यो चाहिँ यसो फिल गरिन्थ्यो कुरा कुरा हुँदा।
विराटनगरमा जन्मिनुभयो, त्यसपछि काठमाडौँलाई कर्मथलो बनाउनुभयो, अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभयो र रत्नराज्य क्याम्पसको पहिलो ब्याच हुनुभयो। लेखक, कवि, साहित्यकार भुवन ढुंगाना आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। स्वागत छ दिदीलाई।
धन्यवाद।
दिदीले शिक्षण पेसा पनि गर्नुभयो, नेपाल ल क्याम्पसमा पनि पढाउनु भयो। सँगसँगै दिदी चाहिँ अध्ययनको सिलसिलामा भनौँ अथवा पढाइको सिलसिलामा रविन्द्रनाथ टेगोरले स्थापना गरेको शान्ति निकेतनमा पुग्नुभयो। दिदी, यहाँसम्मको यात्रा कसरी सुरुवात भएको थियो?
अब यस्तो थियो, विराटनगरबाट मैले एसएलसी पास गरेँ 18 सालमा। अनि पास गरेपछि चाहिँ यहाँ काठमाडौँमा पढ्न आएको। त्यति बेला मेरो दाइ चाहिँ निर यहाँ दीर्घराज कोइराला, उहाँ चाहिँ निर यहीँ हुनुहुन्थ्यो। अनि हामी पढ्ने जति सबै यहीँ नै आएको थियौँ काठमाडौँमा। अनि त्यस बखतमा यो रत्नराज्य लक्ष्मी क्याम्पस चाहिँ निर यो पहिलेको शिक्षा मन्त्री हुनुहुन्थ्यो कृष्णराज अर्याल भन्ने। अनि उहाँले चाहिँ निर अब नयाँ एउटा क्याम्पस खोल्ने भनेर अनि सबै विद्यार्थीहरूलाई बटुल्दै उहाँले विद्यार्थीहरूलाई चाहिँ खोज्दै आउँदाखेरि अनि मेरो पनि उहाँसँग नाता पर्थ्यो, मेरो भाउजूको नाता पर्थ्यो। अनि उहाँले चाहिँ मलाई पनि ल त्यहाँ भर्ना हुनुपर्छ, पद्मकन्यामा होइन भनेर उहाँले जम्मा 12-13 जना स्टुडेन्ट्सहरू त्यति बेला चाहिँ जम्मा गर्नुभयो। यो धर्मभक्तको छोरी अनि त्यसपछि यो अरू पनि 2-4 जना, त्यस्तो गर्दाखेरि जम्मा 13 जना स्टुडेन्टहरू त्यति बेला भएको थिए। अब त्यति बेला त क्याम्पस त थिएन। अनि यो गुठी संस्थानको अफिसमा चाहिँ हाम्रो पढाइ हुन्थ्यो, त्यहाँ पढाइ हुन्थ्यो। बिहानको क्लास हुन्थ्यो, बिहान 6 बजीदेखि 10 बजीसम्मको त्यो हुन्थ्यो। अनि मैले त्यहाँ चाहिँ लिएर आइएको पढाइ चाहिँ मैले त्यहीँ गरेँ हुँ। फर्स्ट ब्याच हो त्यति बेलाको, 18 सालको फर्स्ट ब्याच हो। पढाइसकेपछि त्यो एक्जाम दिएपछि के भयो भनेदेखि यो कोलम्बो प्लानको उहरू आएको थियो, स्कलरसिपहरू आएको थियो। अनि म चाहिँ विराटनगरमा डान्स पनि सिकेको थिएँ। डान्स चाहिँ लिएर हाम्रो बिपीको मिसेस सुशीला भाउजूले उहाँले स्कुल खोल्नु भएको थियो। अनि त्यहाँ पनि उहाँले 14-15 जना हामीहरू विद्यार्थीहरूलाई उ गरेर अनि उहाँले सिकाउनुहुन्थ्यो। अनि साउथ इन्डियाबाट एकजना लेडी पनि आउनुभएको थियो, एकजना उतैको डान्सर पनि आउनुभएको थियो। अनि उहाँ पनि त्यहीँ बसेर त्यो कोइराला निवासमा बसेर अनि त्यो स्कुलमा उहाँले सिकाउनुहुन्थ्यो। अनि त्यही हो मेरो। अब केटाकेटीमा बनारसमा बस्दाखेरि पनि अलिअलि त सिक्या हो। त्यहाँबाट चाहिँ निर सुशीला भाउजूकै प्रशिक्षण हो त्यति बेला उहाँले सिकाउनु भयो। अनि आएपछि चाहिँ निर मैले आइएको जाँच दिएपछि त्यो कोलम्बो प्लानको खोल्या छ भनेपछि अनि हामीहरू त्यहीँ सिक्ने 3-4 जना चाहिँ निर थियौँ। अनि जाउँ न त इन्टरभ्यू दिन भनेर इन्टरभ्यू दिन गयौँ हामीहरू। यो भैरवबहादुर थापाले लिनुभएको थियो जाँच चाहिँ। अनि इन्टरभ्यू दिँदाखेरि म पनि सेलेक्सनमा परेँ। अनि कहाँ जाने त भन्दाखेरि मैले चाहिँ त्यो शान्तिनिकेतनको नाम चाहिँ अब पहिलेदेखि पनि अलि सुनेको थिएँ। अनि मैले म त शान्तिनिकेतन जान्छु भनेर भनेँ। अनि मेरो साथीहरूको हनी श्रेष्ठ भन्ने थिए, जो कि पछि पद्मकन्यामा उसले चाहिँ त्यो टिचिङ नै त्यही डान्सकै गरेकी थिए। अनि उसले भने म त बडौदा जान्छु भने। अनि हामीहरू 4-5 जना त्यो प्लान अन्तर्गत अनि गयौँ। गएपछि मैले 3 वर्ष चाहिँ लिएर शान्तिनिकेतन बस्या हो त्यति बेला। अनि त्यहाँ बसेर त्यहाँ 3 वर्षको डिप्लोमा कोर्स गरेपछि मैले त्यहाँ नै बङ्गाली भाषा पनि अलिकति अध्ययन गरेँ।
अध्ययन गरेर त्यति बेला त अब लेख्न ओर्न पनि सक्थेँ, अहिले चाहिँ अलि लेख्न चाहिँ सक्दिनँ तर पढ्न चाहिँ सक्छु। अनि 3 वर्षको त्यो कोर्स सकेर आएपछि अब के गर्ने त, जब गर्नु पर्यो अथवा के गर्नु पर्यो भनेर मैले त्यो डान्सकै कोर्समा चाहिँ अप्लाई गरेँ पद्मकन्यामा। तर मैले सिकेर आएको चाहिँ अर्कै थियो, मणिपुरी र यो के अरे कथकली भन्ने डान्स मैले सिकेको। अनि यहाँ चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ खालि यो कथक र अनि भरतनाट्यम मात्रै थियो त्यति बेला। अनि त्यसो भएको हुनाले त्यो त्यहाँ सब्जेक्टै नभएको हुनाले त मैले पाइनँ, अब के गर्ने भनेर अनि फेरि मैले बिए जोइन गरेँ। बिए चाहिँ पछि रत्नराजीमै जोइन गरेँ। अब त्यति बेलासम्म को एजुकेसन भएको थिएन त्यहाँ। अनि यो एक्जिबिसन रोडमा चाहिँ निर थियो यो रत्नराज्य, त्यो पनि हामीले आइएमा पढ्दैखेरि नै एउटा प्रोग्राम गरेपछि अनि रत्नराज्यले आएर उद्घाटन गरेर त्यो जग्गा सग्गा दिएर अनि त्यहाँ बनाएको हो। पछि हाम्रो फर्स्ट ब्याचको स्टुडेन्टले त्यो प्रोग्राम गरेपछि नै बनायो। अनि मैले बिए पढ्न थालेँ। अनि बिए पछि पढिसकेपछि अब के गर्ने भने फेरि एमएमा लागेँ। अनि एमएमा चाहिँ निर अब इङ्ग्लिस लिट्रेचर लिएरै मैले अनि एमएको पनि 72मा मैले एमए पास गरेँ होइन, 72मा। अनि एमए पास गरेपछि चाहिँ अनि 30 सालदेखि मैले अनि ल क्याम्पसमा फेरि त्यहाँ चाहिँ मैले अनि आफ्नो सर्भिस त्यहाँ चाहिँ भयो मेरो। 30 सालमा म असिस्टेन्ट लेक्चररमा म चाहिँ त्यहाँ पढाउन थालेँ। इङ्ग्लिस पनि पढाउनु पर्थ्यो र अर्को लिगल इङ्ग्लिस भन्ने थियो, त्यो पनि हामीले नै डेभलप गरेका थियौँ। पछि त्यहाँ क्याम्पसमा पढाउन थाल्दाखेरि त्यहाँको डिनले चाहिँ एउटा लिगल इङ्ग्लिस डेभलप गर्नु पर्यो भनेर अनि कोर्स बुक मा पनि म थिएँ, डाक्टर युवराज सिंह प्रधान र म थियौँ। अनि हामीले त्यो पनि डेभलप गऱ्यौँ। अनि त्यहाँ मैले चाहिँ निर 33 वर्ष पढाएँ, 30 सालदेखि 63सम्म। तर के भयो भने अब असिस्टेन्ट लेक्चररबाट लेक्चरर भएँ, अनि रिडर भएँ, अनि प्रोफेसर हुने पालो थियो। अब त्यो प्रोफेसर हुने पालोमा चाहिँ के भइदियो भने हाम्रो त युनिभर्सिटीमा चाहिँ त्यो एसएलसीको सर्टिफिकेट काउन्ट गर्छ कि, त्यो एसएलसीको सर्टिफिकेटले चाहिँ अब पहिले अलिकति बढाएर राखेको हुन्छ, अनि मेरो चाहिँ टाइम पुगेको देखाइदियो। अनि त्यो देखाएपछि यो नागरिकता चाहिँ मान्दैन युनिभर्सिटीमा। अनि नागरिकतामा त पुगेको थिएन, तर त्यो एसएलसीको सर्टिफिकेटले चाहिँ पुगेको हुनाले मैले प्रोफेसरमा चाहिँ कन्टेस्ट गर्न पाइनँ होइन। अनि म चाहिँ रिटायर्ड भएँ। अनि 63मा म चाहिँ रिटायर्ड भएको। 33 वर्ष मैले चाहिँ निर त्यो ल क्याम्पसमै पढाएको। रत्नराजीमा पनि केही वर्ष पढाएँ। त्यसो गरेर मेरो अध्यापनको चाहिँ त्यही हो, अध्यापनको त्यसै गरी नै मेरो उभाव।
शान्ति निकेतनमा पढ्न जाँदाखेरिको वातावरण अथवा त्यहाँको कुनै त्यस्तो इन्सिडेन्ट याद छ हजुरलाई?
त्यो त अब त्यहाँ पढ्न जाँदा त के हो भने पहिले त भाषाकै प्रब्लम होइन, अब मलाई त बङ्गाली भाषा त आउँदैन थियो। अनि पहिलो त्यति बेला अब यस्तो प्लेनबाट जाने भन्ने पनि हुँदैन थियो। अब विराटनगरबाट जाँदाखेरि जोगबनीबाट अनि कटिहार भएर कता कता भएर त्यो त्यसरी जानु पर्थ्यो। फेरि त्यो प्रपर कलकत्ता पनि होइन, कलकत्ताबाट 4 घन्टाको बाटो उता बोलपुर भन्ने ठाउँ छ। त्यो बोलपुर भन्ने ठाउँमा ट्यागोरले चाहिँ अब ठुलो ठाउँ लिएर उनले चाहिँ निर दुईवटा इन्स्टिच्युट खोलेका थिए, एउटा शान्तिनिकेतन भन्ने, अर्को श्रीनिकेतन। त्यो श्रीनिकेतन भन्नेमा चाहिँ यो ऊहरू कटेज इन्डस्ट्रिजहरू यताउति गर्ने, तर शान्तिनिकेतनमा चाहिँ खास गरिकन आर्ट र लिट्रेचरहरू, म्युजिक भयो, डान्स ड्रामा भयो, पेन्टिङ भयो, स्कल्पचर भयो, त्यसको चाहिँ इन्स्टिच्युट चाहिँ त्यो चाहिँ थियो। अनि हामी चाहिँ अब जोगबनीबाट जानु पर्थ्यो कटिहार भएर, अनि त्यसरी हामी जान्थ्यौँ। अनि फर्स्ट टाइम जाँदाखेरि त अब त्यहाँ त सबै बङ्गाली, अब धेरैजसो चाहिँ बङ्गाली नै थिए। अनि पहिलो दिन जाने बित्तिकै म त अनि अब के गर्ने, अनि त्यहाँ चाहिँ आएर के भन्यो भने मलाई दुई तिनजना केटीहरूले आएर चलो चलो पियारा तुल्ते चलो भने कि, अब के भने हो के भने हो, पियारा तुल्ते चलो भने, म त केही बुझिनँ। अनि त्यसपछि उनीहरू सँगसँगै लागेँ। उनीहरूले चाहिँ त्यहाँ बगैँचामा अम्बा फल्या रहेछ, अम्बालाई पियारा भन्दो रहेछ, अनि त्यो टिप्न जाउँ भने रहेछ। अनि मैले त त्यति बेला त केही बुझिनँ, तर पछि पछि त मैले सिक्दै गएँ। सिक्दै जाँदाखेरि त अनि पछि त मलाई त राम्रैसँग आयो। अनि मलाई अब मेरो लुक पनि अलिकति इन्डियन इन्डियन बङ्गाली जस्तो, अनि धेरैले पत्याउँदैन थिए, किनभने नेपालीहरूको नाक थेप्चो हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ, तँ त होइनस्, तेरो त कि बा चाहिँ बङ्गाली होला कि आमा होला भन्ने त्यसरी मलाई भन्ने। अनि मैले भन्थेँ होइन, म त एकदम खाँटी नेपाली हो, म चाहिँ लिएर बङ्गाली यताउति होइन। अनि मलाई भेट्न जाने जो पनि त्यस्तै हुने, अहिले यताबाट भेट्न जानेहरू।
यो प्रकाश कोइराला, कमल कोइराला एकचोटि जानुभएको थियो। अनि कहाँ हुन्छ तेरो दाईहरू, तेरो दाई भाइ कहाँ हुन्छ, उनीहरू त इन्डियन जस्तो छन् भनेर चाहिँ भन्थे मलाई। हाम्रो कोइराला परिवारको पनि पहिले पढिसकेका रहेछ त्यहाँ, जस्तो बिपीको बहिनी बुनु दिदी, उहाँ पनि पहिले शान्तिनिकेतनमा केही समय पढ्नु भएको रहेछ। अनि पछि म पढ्दाखेरि चाहिँ निर यो सुजाता चाहिँ हार्डली यस्तै 12-13 वर्षको थियो होला। अनि उसलाई चाहिँ निर उसको आमाले, भाउजूले, उहाँले चाहिँ निर ल्याएर एडमिसन गराउनु भयो त्यहाँ। उसले चाहिँ स्कुल एजमा गराउनु भयो अनि म चाहिँ निर क्याम्पस लेभलमा थिएँ। अनि ऊ पनि यो 10+2 त उसले त्यहीँबाट गरे हो। अनि त्यसरी नेपाली केटीहरूमा यो यता यो प्रमिला गिरी हुनुहुन्थ्यो, हामीभन्दा सिनियर, उहाँ चाहिँ आर्ट डिपार्टमेन्टमा हुनुहुन्थ्यो। अनि एउटा चाहिँ डक्टर हल्दरको, यहाँको डक्टर हल्दरको छोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ म्युजिक डिपार्टमेन्टमा हुनुहुन्थ्यो, मिली हल्दर। त्यसरी हामी नेपालीहरू 3-4 जना थियौँ। अनि सबैको छुट्टै छुट्टै अब ऊहरू हुन्थ्यो, बस्ने ओर्ने ठाउँ, अब त्यो युनिभर्सिटी पनि छुट्टै छुट्टै हुन्थ्यो। अनि त्यहाँ गएपछि मलाई के लाग्यो भने यो भाषा त अलिअलि नसिकी नहुने रहेछ भनेर अनि मैले चाहिँ पार्ट टाइममा त्यो आफ्नो आफ्नो जुन डान्सको कोर्स थियो त्यो सकेपछि अनि दिउँसोखेरि म चाहिँ त्यहाँ क्लास हुन्थ्यो अनि त्यहाँ जान्थेँ। अनि त्यहाँ गएर चाहिँ निर मलाई सिकाउँथेँ। अनि त्यसमा पनि मैले बिस्तारै त्यो सिक्दै अनि मैले त्यसमा पनि डिप्लोमा गरेँ। यसरी मैले त्यहाँको बङ्गाली भाषा सिकेको। तर त्यो ठाउँ चाहिँ एक्सेप्ट अहिले त कङ्क्रिटको जङ्गल भइसक्यो भन्छन्, तर त्यो बेलामा त हामीले पढ्दाखेरि कहिले भने यो चाहिँ निर 66को कुरा हो, 1966को। म 68मा फर्किएँ, 66को कुरा हो। जति बेला कि यहाँ चाहिँ निर यो राजनीतिको धेरै उ थियो, धेरै मान्छेहरू निर्वासित जीवन बिताइरहनु भएको थियो कलकत्तामा। अब यो योगप्रसादजी, बासु रिसालहरू, उहाँहरू सबै कलकत्तामा चाहिँ निर त्यति बेला निर्वासित हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ मेरो लोकल गार्जियन हुनुहुन्थ्यो। त्यस कारण अब कलेजबाट छुट्टी भयो भनेदेखि अनि उहाँहरू बसेको ठाउँमा यो बासु दाईले लिन आउनुहुन्थ्यो स्टेसनमा। त्यहाँ गएर 2-4 दिन बस्थेँ अनि फेरि चाहिँ ट्रेनमा चढाइदिनुहुन्थ्यो, 4 घन्टाको बाटो थियो, अनि फेरि फर्किने। त्यस्तो किसिमको त्यति बेलाको शान्तिनिकेतनको बसाइँ चाहिँ त्यस्तो थियो मेरो, त्यस्तो ऊ थियो त्यो। त्यसमा त्यहाँ गएकोमा तर अचम्म कस्तो भने यत्रो वर्ष भइसक्यो म एकचोटि पनि फेरि जान पाएको छैन, गएको चाहिँ छैन। 66देखि भन्नुहोस् त यत्रो वर्ष जाउँला जाउँला भन्दा भन्दै केही छैन। तर मान्छेहरू उता गएर आएको चाहिँ भन्छन् अहिले त एकदमै यस्तै कङ्क्रिटको जस्तो भइसक्यो, त्यस्तो पहिले जस्तो कहाँ छ र भनेर भन्छन्। त्यहाँको नेचरमा पढाइ हुने, नेचरसँग हुने, बच्चाहरूको रुखमुनि चाहिँ पढाइ हुने, अनि त्यसपछि अब पानी सानी पऱ्यो भने छुट्टी दिने, अनि उनीहरूको आफ्नै संस्कृति आफ्नै चाहिँ वर्षभरिमा कार्यक्रमहरू गर्दाखेरि पनि पुरा नेचरमै गर्नुपर्ने, जुत्ता लाउन नपाइने, खाली खुट्टा हिँड्नुपर्ने, अनि जहाँ पनि सङ्गीतमय वातावरण, खालि रविन्द्रनाथको गीतहरू गुन्जिने त्यस्तो खालको, अनि रुखमुनि बसेर गाइरहेको हुन्थे। अनि प्रत्येक आइतबार पनि त्यहाँ चाहिँ एउटा मन्दिर जस्तो थियो, त्यो उनीहरू त मूर्ति पूजाका विरोधी थिए, तर के भने त्यहाँ गएर बसेर अनि खालि रविन्द्रनाथको डिभोसनल सङ्ग्सहरू सुन्नु पर्थ्यो धेरै बेरसम्म। त्यहाँ चाहिँ त्यो 1 घन्टा 1.5 घन्टा त्यो हुन्थ्यो। अनि त्यसरी फर्किने, एकदम डिसिप्लिन लाइफ थियो। नेचर नै सबै थोक हो भन्ने जस्तो उनले त्यही कन्सेप्टबाटै त्यहाँ चलाएको रविन्द्रनाथ ठाकुरले पहिले खोल्दाखेरि कि नेचरसँग चाहिँ मान्छेलाई एकदम उ गर्नुपर्छ, बच्चाहरूलाई पनि त्यस्तो किसिमको अनुभूति गराउनुपर्छ भनेर त्यो खोलेकै त्यही उद्देश्यले थियो। र हामी पढ्दासम्म म 66सम्म चाहिँ त्यहाँ त्यस्तै वातावरण थियो। अहिले त अब धेरै चेन्ज भइसक्यो भन्छन्। अनि मैले त्यहाँ धेरै मूर्धन्य, इन्डियाका धेरै मूर्धन्य उहाँहरूलाई पनि भेटेँ त्यो बेलामा, साहित्यकारहरू दुई चारजना, अनि त्यसपछि यो स्कल्पचरिस्टहरू, रामकिङ्कर बेन्च भन्ने एकजना स्कल्पचरिस्ट हुनुहुन्छ, उहाँले इन्डियाभरि चाहिँ त्यो स्कल्पचर बनाउनु भएको छ।
तपाईँ नृत्य नृत्य हुँदै बङ्गाली भाषा, यता ल, अङ्ग्रेजी साहित्य, तर तपाईँ नेपाली कविता लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
अब हेर्नु, कविता लेख्न त के थियो भने स्कुलमा पनि म अलिअलि लेख्थेँ। अनि स्कुलमा चाहिँ एकचोटि अब हाम्रो गुरु त्यति बेला हामीलाई स्कुलमा विराटनगरको स्कुलमा चाहिँ एकजना बङ्गाली नै हुनुहुन्थ्यो, रेणुका मुखर्जी भन्ने, उहाँ चाहिँ हेडमिस्ट्रेस हुनुहुन्थ्यो। अनि हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो गिरिजाबाबुको मिसेस सुषमा भाउजू, उहाँले चाहिँ हामीलाई, उहाँ बिएबिटी पास गर्नुभएको थियो, उहाँले चाहिँ लिएर त्यति बेला इङ्ग्लिस पढाउनुहुन्थ्यो त्यो आदर्श बालिका विद्यालय पनि, जुन कि पहिले चाहिँ बिपीको फादरले नै उ गरेको, पिताजीले नै खोलेको स्कुल, त्यसमा चाहिँ उहाँले सुषमा भाउजूले पढाउनुहुन्थ्यो। त्यति बेलाको कोर्समा के थियो भने एसएलसीको कोर्समा यो पोएट्रीहरू यताउति प्रोजहरू सबै पढ्नु पर्थ्यो। प्रोजमा गद्य सङ्ग्रह भन्थे होइन, त्यसमा पुरा यहाँको हाम्रो नेपाली राइटर्सहरूको हुन्थ्यो। अनि पद्यमा पनि त्यस्तै हुन्थ्यो र इङ्ग्लिसमा पनि पोएम्सहरू हामीलाई पढ्नु पर्थ्यो। अनि पोएम्स पढ्दाखेरि वर्ड्सवर्थको पोएम्स पनि थियो एउटा, लुसी ग्रे भन्ने। अनि त्यसमा चाहिँ मैले टिचरले लेख्न दिएको थियो अनि मैले लेखेको थिएँ। अनि लेख्दाखेरि एउटा सेन्टेन्समा चाहिँ sitting on the lap of nature भनेर मैले लेखेको छु। त्यति बेला अब आफू भन्न 8-9 क्लासमा कति पढ्दाखेरि, अनि उहाँलाई त्यो सेन्टेन्स एकदम राम्रो लागेछ र अनि क्लासमा भन्नुभयो भने तिमी त पछि गएर चाहिँ कवि हुन्छौ कि क्या हो भनेर उहाँले मलाई जिस्काउनु भएको थियो। अब त्यो त एउटा कुरा थियो, स्कुलको पत्रिकाहरूमा लेखिन्थ्यो, त्यति ध्यान त्यति उ थिएन। अनि अब पढ्ने सिलसिलामै लाग्यो, लेख्ने हो भएन। खास अब कविता लेख्ने चाहिँ 26 सालदेखि हो। 26 सालदेखि चाहिँ रेगुलरली लेखे हो मैले। 26 सालमा पहिलो कविता जब लेख्न थालेपछि मधुपर्कमा छापिएको थियो। र त्यति बेला त अब 26 सालमा अब यस्तो किसिमको वातावरण थिएन होइन। त्यति बेला त एउटा नेपाल भारत सांस्कृतिक केन्द्र थियो, त्यहाँ मात्रै चाहिँ अब मान्छेहरू आउने, यसो कार्यक्रम हुने त्यस्तो थियो, नत्र यस्तो अहिलेको जस्तो त्यस्तो कार्यक्रम पनि हुँदैन थियो त्यो 26 सालतिर पनि। अनि तर कविता भन्ने चाहिँ लेखिन्थ्यो। लेख्यो भने अब के हुन्थ्यो भने कुनै कुनै कविता चाहिँ रिजेक्ट पनि गरिदिन्थ्यो उनीहरूले पठाउँदाखेरि, यो होइन अर्को पठाउनुहोस् न, अलिकति चाहिँ व्यवस्था विरोधी अथवा त्यस्तो केही लेख्यो भने पठायो, पछि अर्को लेख्नुहोस् न, यो त हुँदैन। अब डाइरेक्ट लेख्न त पाइँदैन थियो। अनि त्यही भएर मेरो चाहिँ निर कस्तो भयो भने अलिकति एब्स्ट्र्याक्ट टाइपको हुन थाल्यो कविता लेखन पनि, अरू अरू चाहिँ निर लेखन पनि, यो डाइरेक्ट चाहिँ निर भन्न नपाइने त्यसो भएको हुनाले त्यस्तो किसिमको धार चाहिँ निर भयो कविता लेखनमा पनि उसमा पनि। भनौँ न रेगुलरली लेख्न थालेको चाहिँ त्यो हो, केटाकेटीको छोडेर पछि लेख्न थालेको चाहिँ। र त्यो लेखनमा चाहिँ मलाई दमनजीले चाहिँ धेरै साथ दिनुभएको थियो, किनभने उहाँ त अब धेरै मान्छेसँग उहाँको चिनजान थियो, अब कविहरूसँग पनि उहाँ आफै पनि कविता लेख्नुहुन्थ्यो, अनि उहाँले धेरैसँग चिनजान थियो र उहाँले अब हाम्रो पारिवारिक सम्बन्ध पनि थियो। अनि कहिलेकाहीँ आएको बेलामा तिमी लेख्छौ? लेख्छु म। अनि कविता छ त भने अनि छ भन्थेँ, उहाँलाई नै दिन्थेँ म त्यस्तो आफू, अनि उहाँले नै जहाँ दिने हो त्यहाँ दिनुहुन्थ्यो। त्यस्तो किसिमकोबाट सुरु भयो कविता लेखन चाहिँ। पछि मैले बङ्गलादेशको यो मुक्ति सङ्ग्रामको बारेमा पनि एउटा कविता लेखेको थिएँ, त्यो पनि मधुपर्कमा लामो कविता छापिएको थियो मेरो त्यति बेलाको। यस्तै यस्तै हो, अब यस्तै गरी लेख्थेँ। कविता सङ्ग्रह चाहिँ अब निस्किँदैछ, अब बिचमा निकाल्न त्यतिकै भयो, अहिले मैले सङ्कलन गरेर उ गरेको छु, अब त्यो चाहिँ निस्किन्छ होला।
दमननाथ ढुंगाना अब हजुरको श्रीमान हुनुभयो। अलिकति हामी सन्दर्भ पनि कोट्याउँ, कसरी उहाँसँग त्यो भेट्ने अवसर मिलेको थियो, त्यो के थियो सन्दर्भ, अनि उहाँसँग भेटपछि विवाह भयो, अनि यो विवाहपछि तपाईँको जीवन, तपाईँको व्यक्तित्वलाई चाहिँ कसरी प्रभाव पार्यो?
अब मेरो विवाहको चाहिँ के भयो भने हाम्रो अब दमननाथ जीको उसँग त हाम्रो कोइरालाहरूको अलिकति पारिवारिक सम्बन्ध पनि थियो। उहाँको पहिलो आमा चाहिँ निर कोइरालाकै छोरी हुनुहुन्थ्यो, यो सरोज कोइरालाको दिदी हुनुहुन्थ्यो उहाँको पहिलो आमा, दमननाथ ढुङ्गानाजीको पहिलो आमा। अनि उहाँबाट चाहिँ दुईवटा दाजु, एकजना दाजु एकजना चाहिँ दिदी हुनुहुन्थ्यो र पछिल्लो चाहिँ पौडेलको छोरी हुनुहुन्थ्यो दमननाथजीको। उहाँहरूको परिवार पनि हामीले चिनेको, अब उहाँको बुवालाई पनि चिनेको, मेरो दाईहरूले पनि चिनेको त्यस्तो। अनि मेरो दाईको छोराहरू चाहिँ र दमनजी चाहिँ साथी साथी कलेजमा पढ्ने त्यस्तो गर्ने। अनि त्यसले गर्दाखेरि त्यति बेला हामी मैतीदेवीमा बस्थ्यौँ, दाईले एउटा पुरै घर सिँगै डेरा लिनुभएको थियो। अनि उहाँ पनि त्यो भदालाई भेट्न आइरहनुहुन्थ्यो, यताउति गरिरहनुहुन्थ्यो। तर त्यति बेला अब त्यस्तो केही थिएन, म त अब त्यही बिएमा पढ्दै थिएँ त्यति बेला। अनि तर चिनजान चाहिँ थियो र उहाँले चाहिँ तिमीले कविता लेख्छौ भने लेख्छु भनेर भन्थेँ, अनि ल छ भने देऊ भन्नुहुन्थ्यो। अनि एक दुईवटा कविता त्यस्तो लेख्थेँ दिन्थेँ। अनि त्यति बेला चाहिँ 26 सालतिर चाहिँ के भयो भने यो अमलेख भन्ने एउटा साहित्यिक ग्रुप थियो। अनि त्यो ग्रुपका केही साहित्यकारहरूले एउटा पत्रिका निकालौँ भनेर अनि सिउँडी भन्ने पत्रिका चाहिँ लिएर निकाल्न थाल्यो।
अनि त्यो चाहिँ 26 सालको कुरा हो। म त्यति बेला बिएमा पढ्दै थिएँ। अनि त्यो पढ्दाखेरि पुरुषोत्तम बस्नेत हुनुहुन्थ्यो, अनि उहाँ र म थियौँ, अनि अरूहरू चाहिँ नि यो के अरे रेग्मी हुनुहुन्थ्यो, अनि कृष्णभक्त श्रेष्ठ, द्वारिका श्रेष्ठ, अनि मोहन कोइराला, उहाँहरू सबै भएको एउटा कमिटी जस्तो थियो। अनि मेरो काम चाहिँ लेखहरू माग्ने त्यस्तो गर्ने थियो। अनि पुरुषोत्तमजी चाहिँ प्रेसमा गएर, त्यति बेला त यस्तो प्रेस छैन होइन, प्रेसमा गएर त्यो सबै अक्षरहरू गरेर त्यस्तो गर्नु पर्थ्यो। अनि उहाँ चाहिँ त्यहाँ गएर सबै गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ हामीले 5 अङ्क जति निकाल्यौँ, 26। अनि त्यति बेला त्यो रजिस्टर गर्न दिँदैन थियो पत्रिकाहरू, रजिस्टर गर्न पनि दिँदैन थियो। अनि त्यसले गर्दा के हुन्थ्यो भने पत्रिका जहिले पनि अञ्चलाधीश अफिसमा लग्नु पर्थ्यो जब पब्लिस भइसकेपछि। अनि उनीहरूले यसो पढ्थे, उनीहरूलाई केही कुरा चित्त बुझेन भने त्यसमा कालो लगाइदिन्थे, पुरा चाहिँ कालो लगाइदिएर त्यो चाहिँ छाप्न भनौँ न, त्यो आउँदैन थियो प्रिन्टमा, त्यस्तो हुन्थ्यो। अनि 26देखि 28सम्म मेरो बिहा हुनुभन्दा पहिले त्यो 26देखि 28सम्म चाहिँ हामीले त्यो 6वटा अङ्क निकाल्यौँ, 6वटा अङ्क निकाल्यौँ। र त्यसमा चाहिँ मैले धारावाहिक मैले चाहिँ निबन्ध लेख्ने, त्यहाँ मेरो निबन्धको स्टाइल पनि डेभलप भयो। 6वटा अङ्कमा मैले 12वटा निबन्ध लेखेँ एउटै एउटै धारमा। त्यसरी मैले चाहिँ निबन्ध लेख्थेँ। अनि अरू कलेक्सनहरू, अरू किताबहरू त्यस्तो त्यति बेला त पारिजात पनि हुनुहुन्थ्यो, अरूहरू पनि थिए, अनि त्यस्तो मागेर ल्यायो अनि त्यसरी निकाल्ने गरेको थियो। र मेरो चाहिँ अलिकति आर्टमा पनि एकदम इन्ट्रेस्ट, अनि त्यसले गर्दाखेरि त्यसको कभर पेज चाहिँ, पहिलो कभर पेज चाहिँ मनोज बाबु मिश्रले बनाइदिनु भयो, त्यो सिउडी भनेको के भनेर। अनि त्यसपछिको अरू 5वटा कभर पेज त मैले नै बनाएँ फेरि, त्यसरी बनाएर चाहिँ हामीले त्यो गरेका थियौँ। अनि 26देखि 28सम्म त त्यो भयो। अनि 28 सालमा मेरो बिहा भयो। अब बिहा कसरी भयो भने अब उहाँसँग पनि चिनजान, उहाँको दमनजीको परिवारसँग पनि चिनजान, दमनजीको फादरलाई मेरो दाइले पनि चिनेको, सबै उयो गरेको। अनि त्यो गर्दाखेरि अनि चाहिँ भन्नुभयो यो चाहिँ के भने अब के भन्ने तपाईँहरूलाई, सेमी लभ सेमी म्यारेज भने जस्तो त्यस्तो खालको, त्यस्तो खालकोमा चाहिँ चिन्दै नचिने त होइन होइन, अब पात्र एकदम चिन्दै नचिनेर त्यो ट्रेडिसनल टाइपले चाहिँ बिहा गर्ने त्यस्तो पनि होइन। र के भने अब चिनेको, तर चिनेको भए पनि बिहे गर्छु भन्ने पनि त्यो मनमा त आएको थिएन। अब भदाको साथी आउनुहुन्थ्यो, आउने जाने थियो, र चाहिँ उहाँको पनि अब कविता लेख्ने त्यति बेला अब उ गर्ने रुचि थियो, पोलिटिकली पनि ऊ मान्छे नै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब यसै डिस्कसन गर्ने, उ गर्ने, यसो यसो गर्नेमा पनि यसो भाग लिइन्थ्यो। गर्छु नै भन्ने त्यति बेला सोचै आएको थिएन, अहिलेको केटीहरू जस्तो पनि होइन त्यति बेला हामी होइन। अब सुरु सुरु पढ्यौँ उ गऱ्यौँ त्यही नै थियो। तर मेरो आफ्नो इन्स्टिङ्क्ट चाहिँ यही लेख्ने पढ्नेमा नै थियो, भन्न कथा कविता लेख्ने उ गर्ने रुचि चाहिँ मेरो धेरै त्यसमा थियो। र त्यसमा अलिकति मलाई इन्सपायर्ड गर्ने चाहिँ मेरो ठुलो बुवाको छोरा धरणीधर कोइराला, उहाँले चाहिँ मलाई एकदम इन्सपायर्ड गर्नुहुन्थ्यो। इन्सपायर्ड कसरी भनेदेखि म शान्तिनिकेतनमा पढ्दाखेरि उहाँले मलाई दिनको 5-6वटा चिठी पठाउनुहुन्थ्यो, त्यो पनि रजिस्टर्ड लेटरहरू। अब त्यो उमेरमा उहाँको 5-6वटा चिठी डेली जस्तो मलाई आउँथ्यो, अनि मलाई दिक्कै लाग्थ्यो, अब मैले 5-6वटा चिठीमा के जवाफ दिने। अनि उहाँले चाहिँ मेरो एन्सेस्टर कस्ता थिए, अब पढेर के हुन्छ, अथवा चाहिँ तिमी अहिले जुन ठाउँमा छौ त्यो कस्तो ठाउँ हो, यस्तो यस्तो भनेर सबै जानकारी जस्तो दिएर कहिले इङ्ग्लिसमा, कहिले नेपालीमा, कहिले बङ्गालीमा, उहाँलाई बङ्गाली पनि आउँथ्यो दार्जिलिङमा बसेको हुनाले, अनि त्यसो पठाउनुहुन्थ्यो। उहाँले 5वटा पठाउनु भने मलाई एउटा पठाउन धौधौ हुन्थ्यो। मलाई चाहिँ अब त्यति बेला त अर्कै थियो नि होइन, अहिलेको जस्तो न फोन न केही थियो। अनि त्यही पनि म एउटा दुइटा पठाएपछि उहाँ दङ्ग पर्नुहुन्थ्यो, मेरो चिठी आएपछि दङ्ग परेर फेरि अर्को जवाफ लेख्नुहुन्थ्यो। तर उहाँले चाहिँ त्यो लिट्रेचरको चाहिँ अब पहिले पहिलेका पोइट्सहरू, रोमान्टिक पोइट्सहरू यताउतिहरूको त्यो पोएम पनि लेखेर पठाउनुहुन्थ्यो। अनि त्यसपछि आफ्नो सबै त्यो मैले जान्नुपर्छ भनेर त्यस्तो पठाउनुहुन्थ्यो। अनि मलाई उहाँले पनि त्यसरी इन्सपायर गर्नुभयो। ती चिठीहरू केही छन्, केही चिठीहरू छन् उहाँको हस्तलिखित चिठीहरू। अब पहिले त यो के काम र भन्ने जस्तो लागेको थियो, तैपनि मैले केही राखेको रहेछु, दुई चारवटा चाहिँ मैले राखेको रहेछु र त्यो अहिले पनि छन् 10-12वटा चिठीहरू चाहिँ। त्यो त्यति बेला सकेर म 68मा सकेर जब यहाँ आएँ, अनि त्यसपछि मात्रै दमनजीसँग मेरो चाहिँ लिएर अलि भेटघाट बाक्लो भयो। अब पहिले त हुने हो, तर पहिले त अब त्यस्तो एकदमै अब लभ एट फर्स्ट साइट पनि होइन मेरो, होइन, अब चिनेकै त्यस्तो उहाँ पर्नुभयो।
अनि पछि चाहिँ दाइले भन्नुभयो, के छ त अब दमन ठिकै केटा छन् नि, अब म गएर कुरा गर्छु, बुवासँग गएर कुरा गर्छु, अब तँ गर न त, उहाँसँगै गर भनेर भन्नुभयो मेरो दाइले, दीर्घराज दाइले। अनि त भन्नुभयो, अनि गरेर भन्नु दमनजीले चाहिँ अब त्यो पुरा त्यो ट्रेडिसनल टाइपमा गर्न मान्नु भएन। अब उहाँले चाहिँ अब त्यस्तो किसिमको चाहिँ भनौँ न अब जन्ती जाने या जाने त्यहाँ जाने त्यस्तो गरेर नमान्ने, मन्दिरमा गएर सिम्पली उ गरेर गर्ने भन्नुभयो। अनि ल हुन्छ भनेर अनि त्यसरी गरियो। गरेपछि 28 सालमा चाहिँ त्यो गरियो। अब गरेपछि अब दमनजीलाई त फसाद पर्यो। अब उहाँको कुनै जब सब थिएन। अब बुवाले पनि त्यस जब गर्न दिनुभएको थिएन पञ्चायतकालमा। मैले यसमा लेखेको छु, यो आत्मवृत्तान्तकोमा लेखेको छु उहाँको बारेमा, बाबाको बारेमा पनि, किनभने उहाँ पनि बनारसी हुनुहुन्थ्यो र बिपीले पनि चिन्नुभएको त्यस्तो। अनि ग्रेजुएसन जब गरिसकेको मान्छे, अनि ल पनि पास गरिसकेका मान्छे, तर लाइसेन्स लिनुभएको रहेन रहेछ। अनि अब 28 सालमा जब बिहा भएर आएपछि त कम्पेल्ड हुनुभयो, अब कतै काम त गर्नु पर्यो होइन। परिवारमा 5-6 जना हुनुहुन्थ्यो, बा आमा भाइ बहिनी हुनुहुन्थ्यो। अब म पनि आएँ, अनि मैले पनि खास जब चाहिँ केही गरेको थिइनँ। भर्खर एमएको फर्स्ट पार्टमा थिएँ म त्यति बेला, फर्स्ट पार्टको जाँच दिएर अनि आएको थिएँ 28 सालमा। अनि त्यो बेलामा चाहिँ निर के भने 28 सालमा जब ऊ गरेर आएँ त्यही बेलामा भक्तपुरमा भाषण गर्न जानु पऱ्यो उहाँहरूलाई। अनि किसुनजी पनि जानुभएको थियो। त्यो भाषणमा गएपछि त उहाँ चाहिँ थुनिनुभयो, जेल पर्नुभयो र जेल परेपछि 9 महिनापछि उहाँ निस्किनुभयो। त्यो फर्स्ट टाइम मेरो बिहा भएकै वर्ष उहाँ चाहिँ निर 9 महिना जेल पर्नुभयो। अनि 9 महिना परेपछि चाहिँ निर आज छोड्छु भन्छ, भोलि छोड्छु भन्छ, दसैँ आइसक्यो, ऊ भइसक्यो, छुट्नुहुन्न उहाँहरू। 9 महिनासम्म किसुनजी र उहाँ चाहिँ एउटै उस कोठामा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ निर मैले अनि सेकेन्ड पार्टको जाँच चाहिँ निर उहाँकै घरमा आएर त्यसपछि मैले दिएँ। फेरि मलाई कति इमोसनल हुन्थ्यो भने अब बस चढेर जानुपर्ने, सेन्ट्रल जेल चाहिँ बाटैमा, अब जानुपर्ने किर्तिपुर होइन, युनिभर्सिटी जानुपर्ने किर्तिपुर, त्यही त्रिपुरेश्वरको बाटो चाहिँ सधैँ त्यो गाडीमा जाऊ अनि आऊ गर्दाखेरि एकदम सम्झना आउने। तर भेट्न पाइने चाहिँ निर हप्ताको 2 दिन मात्रै, 2 दिन पनि एकदम लाम लागेर जम्मा 10-15 मिनट त्यस्तो भेट्न पाइन्थ्यो। त्यस्तो किसिमको थियो वातावरण। अनि 30 सालमा चाहिँ निर अनि उहाँले पछि छुटेर आएपछि उहाँले के भन्नु भने अब मैले पनि लाइसेन्स लिनु पर्यो भनेर अनि गणेश राजजी हुनुहुन्थ्यो, गणेश राजजीले पनि एकदम उ गर्नुभयो। अर्को मोती काजी भन्ने हुनुहुन्थ्यो, ल तपाईँ त लिनुपर्छ भनेर अनि उहाँले लाइसेन्स लिनुभयो र अनि उहाँले पनि बिस्तारै वकालत थाल्नुभयो। अनि मैले पनि 30 सालमा पास गरेँ। एमए पास गरेपछि चाहिँ अनिखेरि अब के गर्ने भनेर बसिरहेको थिएँ। अनि एक दिन यो न्यायाधीश हुनुहुन्छ नि टोपबहादुर सिंह, उहाँ चाहिँ हाम्रो घरमा आउनुभएको थियो। अनि मैले यसो चिया बनाएर लगेँ। अनि उहाँले भन्नुभयो के गर्नुहुन्छ तपाईँ भने, सर केही गरेको छैन, भर्खर जाँच दिएको छु भने। ल अब पास हुने बित्तिकै मेरो क्याम्पसमा आउने भन्नुभयो उहाँले। अनि त्यति बेला चाहिँ के थियो भने युनिभर्सिटीको थर्ड डिभिजनलाई लिँदैन थियो, सेकेन्ड डिभिजन फर्स्ट त्यस्तोलाई मात्रै लिन्थ्यो। अनि मेरो चाहिँ सेकेन्ड डिभिजन आएको थियो। अनि ठिक त्यो रिजल्ट हुने बित्तिकै म भोलिपल्टै फेरि ल क्याम्पसमा गएँ। उहाँ चाहिँ क्याम्पस चिफ हुनुहुन्थ्यो। ल अब आजदेखि यहाँ पढाउन आउने भनेर चाहिँ अनि म चाहिँ उहाँले भनेकै अनुसार 30 सालदेखि मैले ल क्याम्पसमा पढाउन थालेँ।
दमनजी पहिले पनि सकारात्मक हुनुहुन्थ्यो कि हजुरप्रति?
सकारात्मकै हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ। किनभने मैले चाहिँ निर अहिले चाहिँ दमनजीको त्यो कागजपत्रहरू यताउति हेर्दाखेरि त्यो मैले कतिपय उहाँको अब त्यो डायरीहरू पनि छ, उहरू पनि छ, त्यो हेर्दाखेरि एउटा डायरी मैले फेला पारेको थिएँ जसमा कि उहाँले 28 सालमा चाहिँ निर त्यो केही कुराहरू लेख्नु भएको रहेछ। अनि त्यसमा चाहिँ मलाई नै इन्डिकेट गरेको जस्तो मलाई लाग्यो यसो पढ्दाखेरि। अनि मलाई लाग्यो त्यो चाहिँ उहाँले केही लेख्नु भएको रहेछ अथवा यसो कविता त्यो प्रोज पढ्दाखेरि पनि त्यस्तो लाग्यो मलाई। उहाँ पनि सकारात्मकै हुनुहुन्थ्यो, तर उहाँलाई टेन्सन यो थियो कि अब एउटा सचिवको बहिनी फेरि चाहिँ निर अब एउटा डिसिप्लिन उसमा बसिरहेको, फेरि घरमा पनि अब त्यति बेलाको हिसाबमा वेल टु do भनौँ न, एउटा चाहिँ अब पुरा घर त व्यवस्थितै थियो नि त्यति बेला। अब यता मेरो माइतीपट्टि अनि व्यवस्थित घरबाट अब यिनी यस्तो अव्यवस्थित घरमा आएर के गर्छिन् भन्ने त्यो चिन्ता चाहिँ उहाँलाई थियो त्यति बेला।
त्यो त्यतिखेर चाहिँ अब यहाँको घरमा दमनजी आउनुहुन्थ्यो नि, भदालाई भेट्न भनेर एउटा भदालाई भेट्ने बहानामा यहाँलाई भेट्न पाउनुहुन्थ्यो कि त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब त्यस्तो त हुन्थ्यो, तर के भने त्यसरी एक्लै बसेर कुरा गर्ने भन्ने चाहिँ हुँदैन थियो। अब उहाँ आउनुहुन्थ्यो भने यसो म पनि कोठामा जान्थेँ, यसो चाहिँ लिएर भदासँग कुरा गरेर होला, उहाँसँग कुरा गर्ने। उहाँको चाहिँ एकदम त्यो विट ह्युमर एकदम चाहिँ ऊ थियो कि त्यति बेला पनि त्यो त्यति बेला पनि जिस्काउने उ गर्ने, औ तिमी त आज कस्तो भएर आएछौ भन्ने यस्तो यस्तो जिस्काउने उ गर्ने त्यस्तो चाहिँ थियो उहाँको, त्यस्तो टाइपको चाहिँ थियो, त्यस्तो चाहिँ हुन्थ्यो। तर कतै घुम्न जाउँ अथवा यसो उ गरौँ भन्ने त्यस्तो चाहिँ हुँदैन थियो त्यति बेला।
दमनजी प्रजातान्त्रिक आन्दोलनमा लाग्नुभयो, पछि बहुदल स्थापना भइसकेपछि सभामुख बन्नुभयो अनि राजनीतिक शान्ति प्रक्रियाको लामो प्रक्रियामा पनि संलग्न हुनुभयो। अब तपाईँ एउटा पेसामा आबद्ध हुनुहुन्थ्यो, उहाँ फरक उसमा, उहाँको त्यो पक्षमा तपाईँको संलग्नता अथवा तपाईँको सहयोग चाहिँ कस्तो रहन्थ्यो?
होइन, मेरो सहयोग त रहन्थ्यो। अब म त्यो राजनीति केही थाहा नै नभएको त्यस्तो परिवारबाट त होइन। अब मैले त आफ्नै परिवारमा त्यो वृत्तमा भनौँ न, अब कोइरालाहरूको राजनीति पनि कस्तो थियो, कसले कसले कति दुःख पाए, अथवा मेरो आफ्नै पिताजीले पनि त्यस्तो त्यस्तो वृत्तबाट आएको हुनाले मैले अब राजनीति भनेर अब एकदम पुरा म राजनीति चाहिँ नबुझे तापनि त्यो माहौल त मलाई पनि थाहा थियो नि, कसले कति दुःख पायो के भयो भन्ने त मलाई थाहा थियो। र त्यसले गर्दाखेरि मैले स्वीकारेँ, मैले चाहिँ नि के भनेदेखि अब ठिक छ, उहाँ यतिको उहाँको कन्डक्ट राम्रो छ, यतिको केटा हुनुहुन्छ, यति पढेको छ, यस्तो छ, अब फ्यामिली पनि कुनै नराम्रो होइन, एउटा राम्रो चेतनशील फ्यामिली नै हो भनेर मैले पनि ओके भने त्यति बेला। भनेपछि अनिखेरि हाम्रो त्यसरी भएको, तर हाम्रो एकदम सिम्पल टाइपबाट भएको थियो म्यारेज चाहिँ। कुरा चाहिँ अब पछि त मैले अब साथ दिन त परिहाल्यो नि अब, तर के भने उहाँको चाहिँ त्यो अर्निङमा चाहिँ अब उहाँको ऊ थिएन, कन्टिन्युटी थिएन, किनभने वकालत त थाल्नुभयो, तर चाहिँ निर वकालत गर्न उ गर्दाखेरि पनि कस्तो भने जहिले पनि यो राजनीतिकहरूलाई गर्नुपर्ने, अब कस्तो कस्तो यो के अरे तराईतिरबाट आउँथे एकदम गरिबहरू यताउति, अब उनीहरूसँग पैसै नलिकन उनीहरूको गरिदिनु पर्ने, अनि कतिले त पैसा दिएर बाटो खर्च दिएर पनि पठाउनु पर्ने, त्यस्तो किसिमको मुद्दा। अब भनौँ न उहाँले त्यस्तो ठुल्ठुलो एकदम मुद्दा लिने, त्यस्तो पैसा एकदम करेपेर लिने त्यस्तो पनि उहाँले गर्नु भएन। त्यसरी अब राजनीतिक मुद्दाहरूमा चाहिँ उहाँलाई इन्ट्रेस्ट हुन्थ्यो, गर्नु पनि हुन्थ्यो, तर त्यो पैसा कमाउने मुद्दाहरूमा चाहिँ उहाँ त्यति लाग्नु भएन। त्यति बेलाका उहाँका कन्टेम्पोरेरी अब शङ्कर घिमिरे उहाँहरू नै त हो नि उहाँहरूको चाहिँ, तर उहाँले चाहिँ फर्ममा गणेश राज्यको फर्ममा चाहिँ जोइन गर्नुभएको थियो। अनि पछि चाहिँ आफैले एउटा दियाद ल एसोसिएट्स भन्ने खोल्नु भएको थियो, जसमा कि यो महादेव यादव, यो सूर्य ढुङ्गेल, राधेश्याम अधिकारी उहाँहरू पनि हुनुहुन्थ्यो, अहिले पनि छ, अहिले चाहिँ महादेव यादवले चलाइरहनु भएको छ। र त्यसबाट धेरैजना उहाँले बनाउनु भयो। अहिलेको प्रधान न्यायाधीश पनि उहाँकै उसमा त्यो ल फर्ममै सिकेर चाहिँ अहिले भएका हुन्, मेरो विद्यार्थी पनि हुन् प्रधान न्यायाधीश। त्यसै गरिकन धेरै लयर्सहरू त्यहाँबाट उहाँहरूले उ गर्नुभयो, त्यो ल फर्मबाट बनाउनु भयो, त्यस्तो भयो।
साहित्यकार बीपी, राजनीतिज्ञ बीपी, आफन्त बीपी, बीपीका यी तीन पक्षलाई तपाईँले कसरी हेर्नुहुन्छ? कुनै रोचक घटनाहरू भए भनिदिनुहोस्।
त्यो मैले सिउँडी निकाल्दाखेरि अनि उहाँ बीपी चाहिँ मामुरगञ्जमा बस्नुहुन्थ्यो बनारसको। त्यो मामुरगञ्जमा गएपछि अनि उहाँले चाहिँ लिएर ल हिँड माथि जाउँ भन्नुभयो। हामीहरू दुई तिनजना थियौँ, यो ध्रुवचन्द्रजी पनि थिए क्यारे। अनि माथि गयौँ, अनि एकदम पुलिसहरूले घेरिएको त्यस्तो टाइपको घर थियो, एकदम कुञ्ज जस्तो ठाउँ थियो, तर दुई तल्ले थियो। अनि माथि गएर उहाँ चाहिँ लिएर बस्नुभयो। अनि म त सिउँडीमा काम गर्थेँ। अनि मैले भने सानदाजु मलाई चाहिँ लिएर दुई तिनवटा कविता दिनुहोस् न तपाईँको पेपरमा छाप्नलाई, त्यो के अरे सिउँडीमा छाप्नलाई भन्नु। अनि ए मैले कविता त मैले थोरै लेखाएको छु, ल तँलाई म दिन्छु भन्नुभयो। र अनि उहाँले आफै बसेर चार पाँचवटा कविता सुनाउनु भयो, खाटमा बसेर वाचन गर्नुभयो उहाँले। अनि मैले चाहिँ लिएर ल हुन्छ मलाई यो तिन चारवटा यसबाट दिनुहोस् भनेर ल्याएर अनि मैले चारवटा कविता सिउँडीमा छापेको थिएँ, त्यसमा दुईवटा उनीहरूले कालो लगाइदिए। अनि त्यसको लागि पनि त्यहाँ गएर झगडा गर्नु पऱ्यो, यो त कवितै हो, यसमा चाहिँ के छ त राजनीति भनेर अञ्चलाधीश अफिसमा गएर ऊ नै गरेपछि अनि उनीहरूले पछि चाहिँ लिएर ल ठिक छ अब चाहिँ नलगाउँ भनेर तिनवटा चाहिँ छापियो उहाँको कविता। त्यो त्यति बेलाको त्यस्तो थियो, त्यति बेलाको एकदम उनी थियो। अब त्यस्तो घटनाहरू त धेरै छन्। अब दमनजीसँगकै उसमा अब उहाँहरूको पनि रातो दिन केही खिचरिक्क भयो कि घरमा आइहाल्थ्यो, लगिहाल्थ्यो। अब अदालत जान लागेको मान्छेलाई पक्रेर लगिदिन्थ्यो, कहिले के हुन्थ्यो होइन, त्यस्तो त भइरहन्थ्यो। कहिले त अब घरमै आएर रेड गर्थ्यो, घरमा आएर बन्दुक सन्दुक ल्याएर दराज खोल भन्थ्यो, दराज सबै खोल्नु पर्थ्यो। अनि सबै माल सामान निकालेर त्यो चाहिँ उनीहरूले उताबाट त्यो तरुण भन्ने पत्रिका निस्किन्थ्यो बनारसबाट, अनि त्यो चाहिँ एक दिन त्यसै गरिकन यसो छ्यानमुनि राखेको थियो। अनि आएर त्यो गरेर यो पत्रिका कसले पढ्छ के भने, अनि त्यो गेस्ट आउने एउटा सानो रुम थियो, अनि यसमा मेरो देवर सुत्नुहुन्छ भनेर भने मैले, अनि उहाँलाई नै समातेर लगिदियो। लगेपछि फेरि दमनजीले चाहिँ लिएर त्यहाँ गएर बहस गरेर अनि उसलाई छुटाएर ल्याउनु भयो। त्यस्तो किसिमको त एकदम धेरै हुन्थ्यो। अनि रातभरि निन्द्रा नलाग्ने त्यस्तो टाइपको हुन्थ्यो। 46 सालमा पनि त्यस्तै भएको थियो। 46 सालमा त उहाँहरूलाई यो धुन्छेमा लगेको थियो, त्यहाँ लगेर चाहिँ एक महिना राखेको थियो उहाँहरूलाई। 10 जना सेन्ट्रल जेलबाट 10 जनालाई उता लगेको थियो धुन्छेमा। अनि हामी भेट्न जाँदाखेरि कहाँ गयो कहाँ तपाईँहरू केही थाहा छैन भने त्यो जेलका मान्छेहरूले। अनि मैले घरमा आएर अब के गर्ने भने किसुनजीलाई फोन गरेँ। अनि किसुनजी यसरी दमनजीहरूलाई लगेको छ, कहाँ लग्यो होला के गर्ने भनेर सोधेको त उहाँले तिमी आफै खोज म यहाँ भनिदिनु भयो मलाई। उहाँलाई पनि कतिको फोन आउँदो हो के हो, अनि तिमी आफै खोज भनिदिनु हो, कहाँ खोज्ने। अनि राति चाहिँ नि त्यो इटालियनहरू आए म कहाँ, त्यो यहाँ ट्रेकरहरू आएर रहेछन्। अनि तिनीहरूले चाहिँ चिया खुवाउन उहाँहरूलाई जुन उसमा लगाएर रहेछ त्यो बाटोमा अन the way, उनीहरू पनि त्यहीँ चिया खान आएका रहेछन्। अनि दमनजीले कसो कसो गरेर आफ्नो एउटा कार्ड चाहिँ यसो उसलाई उनीहरूलाई फालिदिनु भएछ। अनि उनीहरूले त्यो ठेगाना पत्ता लगाइकन राति 10 बजे घरमा आएर अनि अलिकति ह्युमन राइट्समा पनि काम गर्दा रहेछन् तिनीहरू। अनि उनीहरूले त्यो सबै रिपोर्टिङ गरेर अनि पछि थाहा भयो कुन ठाउँ लगायो के भनेर। सुँगुरको खोरमा लगेर राखेका पहिले। अनि पछि उहाँहरूले गएपछि 10 जनाले हामी यहाँ बस्दै बस्दैनौँ, तिमीहरूले सफा नगरेसम्म भनेपछि अनि जम्मै यो गरिसकेपछि अनि उहाँहरू बस्नुभयो एक महिना करिब। अनि जब यहाँ बहुदल आउने त्यो घोषणा हुने दिन, त्यो हुने दिन हो कि वार्ता हुने दिन, अनि राति उहाँहरूलाई लिएर आयो, त्यहाँबाट लिएर आयो। अनि भोलिपल्ट त बहुदल घोषणा भयो। अनि त्यसपछि उहाँ पनि वार्तामा हुनुहुन्थ्यो। अनि राष्ट्रिय सभागृहमा यो के अरे हाम्रो युगप्रसादजी, उहाँ निलाम्बरजी को को थियो, अनि त्यसरी भएको। त्यस कारण उतार चढाव त मैले पनि धेरै देखाएँ हुँ।
28 सालमा चाहिँ दमननाथ ढुङ्गानालाई अधिवक्ताको लाइसेन्स निकाल्न तपाईँले आफूसँग थैलीमा भएको 350 रुपियाँ चाहिँ दिनुभएको थियो अरे।
हो हो, उहाँले आफूले पनि आर्टिकलमा, उहाँले आफ्नो आर्टिकलमा पनि दिनु।
त्यो तपाईँसँग चाहिँ कसरी जम्मा भएको थियो त्यो पैसा?
अब मेरो त त्यो बेला बिहा भएको थियो, अब कसैले मलाई दिए नि त गर्दुवा त्यो दिन्छन् नि, त्यहाँ पैसा 350 मात्रै होइन कि अलिअलि पैसा थियो मसित, अब त्यो दिन्छन् नि त्यति बेला पैसा चाहिँ थियो। अनि उहाँलाई 350 रुपियाँ लाग्ने रहेछ। अनि त्यो तर उहाँ अलि ह्युमरस टाइपको त्यस्तो हुनुहुन्थ्यो। अनि पछि चाहिँ उहाँले के गर्नुभयो भने जब उहाँको फर्स्ट त्यो पाउनुभयो, त्यो वकालत गरेर जुन पैसा पहिलो दिन आयो उहाँको 1000 रुपियाँ आएको रहेछ। अनि उहाँले चाहिँ त्यसबाट अनि आएर के भन्नुभयो भने तिमीलाई म समय त फर्काउन सक्दिनँ तर यो पैसा त फर्काउन सक्छु भनेर मलाई 350 रुपियाँ उहाँले फर्काउनु भयो। अनि मैले के भने मलाई अलि हाँसो पनि उठ्यो, अलिक कस्तो ऊ पनि लाग्यो। उहाँले चाहिँ त्यसो भनेर मलाई त्यो 350 रुपियाँ पछि फर्काउनु भयो फेरि।
दौरा सुरुवालको प्रकरण पनि 36 सालको, तपाईँले आफैले चिन्नु भएन अरे, खोज्दै हिँड्नुभयो भन्ने थियो।
त्यो पनि एउटा प्रकरणै छ। त्यो पनि एउटा प्रकार। त्यो के भनेदेखि बारमा उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। अनि बारको चाहिँ नि पहिलो सम्मेलन उद्घाटन गर्ने राजाले थियो, वीरेन्द्रले उद्घाटन गर्ने। अनि त्यो सम्मेलनमा चाहिँ नि उहाँले नै उ गर्नुपर्ने थियो होइन, बारको सचिवको नाताले। अनि एकदम सुट लगाएर जानुभयो। अनि म त चाहिँ अब ल क्याम्पसमा पढाउने, अनि मेरो साथी एकजना शान्ता राणा भन्ने, यो प्रदीप शमशेर राणाको दुलै, अनि ऊ पनि मेरो साथी हो। अनि हामी दुईजना चाहिँ जाउँ न त प्रोग्राम हेर्न भनेर गएको थियौँ। अनि हामी त भित्र बसिरहेको थियौँ। अनि उहाँ चाहिँ सुट लगाएर घरबाट आउनुभएको थियो। अनि आएर जब गेटनेरी आउनुभयो, गेटनेरी आएपछि यो कृष्णप्रसाद घिमिरे हुनुहुन्छ नि एटर्नी जनरल पहिले, उहाँ चाहिँ मेरो नाता पनि पर्ने हो। अनि उहाँले चाहिँ दमनजीलाई यसो हेरेर माथिदेखि तलसम्म हेर्नुभएछ।
अनि हेर राजा आउने कार्यक्रममा यस्तो लुगा भनेर भन्नुभएछ कि उहाँले यसो ठ्याक्क भनिदिनु भएछ, राजा आउने कार्यक्रममा यस्तो लुगा भनेर भन्नुभएछ उहाँले। अब उहाँ त अलि पर्सनालिटी पनि ऊ थियो होइन, उहाँ अलि धेरै बोल्नुहुन्न थियो तर त्यस्तो हुनुहुन्थ्यो नि उहाँ, त्यस्तो टाइपको। अनि दमनजीलाई पनि ठक्क लागेछ अब के गर्ने। अनि एकजना साथी रोहिणी भन्ने पनि वकिल पनि सँगै हुनुहुन्थ्यो, अलि अल्गो हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि ल हिँड मेरो घर जाउँ भनेर मोटरसाइकलमा लिएर चाहिँ जानुभएछ। अनि उहाँको मैलपत सुरुवाल दिनुभएछ। अब त्यो त मैलपत सुरुवाल त लामो भयो, उहाँलाई मिलेन होइन। अनि के गर्ने, अब उता कार्यक्रम सुरु हुने बेला भइसक्यो है। अनि के गर्ने, अनि त ल हिँड मुकुन्द रेग्मी कहाँ जाउँ भने मुकुन्द रेग्मी चाहिँ अहिले उहाँ जस्तै हाइटको हुनुहुन्थ्यो। अनि त्यहाँ गएर अनि मुकुन्द रेग्मीको दुलैसँग एक जोर मैलपत सुरुवाल मागेर, निलो रङको मैलपत सुरुवाल मागेर अनि लगाएर अनि त्यसपछि आउनुभएछ। अनि अब कार्यक्रम सुरु हुन थालिसक्यो, म चाहिँ यसो हेर्छु उहाँलाई त देख्दिनँ, त्यो स्टेजमा यसो हेर्छु देख्दिनँ, म किनकि घरबाट त सुट लगाएर आउनुभएको थियो। म यता ल क्याम्पसमा आएँ, उहाँ चाहिँ आफ्नो यता राष्ट्रिय सभागृहमा आउनुभएको थियो। यसो हेर्छु सुट लगाएको मान्छे त देख्दिनँ, यसो यसो। अनि मैले त्यो सँगै बसेको त्यो शान्तालाई भने, ए शान्ता दाइ त आउनु भएन कि क्या हो भनेर मैले उसलाई भने। अनि उसले मलाई ए तपाईँ कस्तो ऊ त्यो मैलपत सुरुवाल लगाएको दाइ त हो नि भने कि उसले मलाई यसो औँलाले देखाएर तपाईँ कस्तो नदेखेको अनि पो म झसङ्ग भएँ, उहाँ त मैलपत सुरुवाल लगाएर आउनुभएको रहेछ भनेर। अनि त्यो उहाँले एउटा इन्टरभ्यूमा त्यो आफ्नो भन्नु पनि भएको छ। अनि त्यति बेला चाहिँ अब राजालाई के भन्नुपर्ने थियो लास्टमा चाहिँ खोइ के भन्नुपर्ने थियो, उहाँले चाहिँ धन्यवाद मात्रै भन्नुभयो क्या अरे। अनि अरूहरूले त्यसमा पनि टिका टिप्पणी गरेको थियो, सरकार यसो केही केही भन्नुपर्ने थियो होला, अनि माफी माग्नुपर्छ के पनि भनेको थियो, उहाँले केही पनि गर्नु भएन, त्यो कुरा त्यत्तिकै गयो। अनि त्यो उहाँले आफ्नो एउटा इन्टरभ्यूमा भन्नुभएको छ यो घटनाको बारेमा, यस्तो भएको थियो भनेर। अनि 350को कुरा पनि भन्नुभएको छ, मैले फर्स्ट टाइम चाहिँ यसरी लाइसेन्स लिएको भनेर। त्यस्तो त छ कति कुराहरू उहाँको। यो अहिले मैले किताब दिएको छु नि तपाईँलाई, त्यो उहाँको एउटा मेमोयर चाहिँ मेरो नातिनीले लेखेको छ। मेरो कान्छो छोरा चाहिँ मेन्चेस्टरमा छ, होइन त्यही बिपी उहाँको त्यो मेन्चेस्टरमा छ ऊ, यो के अरे विपद व्यवस्थापनमा प्रोफेसर छ त्यहाँ मेन्चेस्टर युनिभर्सिटीमा। अनि उसको छोरी चाहिँ 11-12 वर्षकी, हामी 2 वर्ष अगाडि गएको थियौँ उता लन्डन, अनि हामीलाई पेरिस घुमाउन लगेको थिए। अनि पेरिसमा जाँदाखेरि चाहिँ त्यो अन the way एउटा चाहिँ पुल परेको थियो, अनि पुलको यतापट्टि चाहिँ मान्छेहरू त्यो जुवा खेलाउँदा रहेछन्, त्यो बसेर यहाँको चाहिँ खेल चाहिँ लङ्गुर बुर्जा जस्तै त्यस्तै बसेर जुवा खेलाउँदा रहेछन्। अनि दुईवटा चाहिँ कप जस्तो राखेर एउटा डल्लो राख्ने, अनि यसो यसो घुमाउने, अनि घुमाएपछि त्यो डल्लो परेको आफूले छान्न सक्यो भने आफूलाई पैसा आउने, होइन भने $50 आफ्नो जाने, त्यस्तो चाहिँ खेल रहेछ। अनि हामीले चाहिँ नजानु, तिनीहरू चाहिँ जुवाडेहरू हुन्, तिनीहरू किन जाने त्यहाँ भनेको, उहाँले चाहिँ एकदम कति न म चाहिँ जित्छु भनेर उ गरेर एकदम ऊ लगाउनु, त्यो केटाकेटीहरूले पनि नजानुहोस् नजानुहोस् भनेको थिए। अनि उहाँ चाहिँ जानुभयो, त्यहाँ खेल्न जानुभयो र $50 दिनुभयो। त्यसले चाहिँ निर यसो यसो गरेर उ गर्दाखेरि उहाँको परेन। अनि नपरेपछि खिस्रिक्क अनुहार लगाएपछि सबैजना गाली गर्न लागे, त्यत्रो पैसा चाहिँ किन त्यहाँ फसाएको भनेर सबैजना गाली गर्न लागे। अनि त्यो इन्सिडेन्टलाई त्यो बच्चाले चाहिँ निर अहिले मैले यो एउटा लेख न त केही हजुरबाको बारेमा भनेको थिएँ, अनि उसले त्यो सम्झिरहेको रहेछ 2 वर्ष अगाडि पनि, अनि उसले त्यो इन्सिडेन्टको बारेमा लेखाएको छ त्यो किताबमा। अनि उसलाई त्यो खुब घत लागेछ कि, अनि यस्तो ह्युमरस हुनुहुन्थ्यो मेरो हजुरबा भनेर उसले त्यहाँ लेखेकी छ। त्यस्तो त्यस्तो उहाँ चाहिँ त्यो क्यारेक्टर पनि थियो। अरूलाई मतलब केही कुरा भन्नुहुन्थ्यो, मलाई त म विद्यार्थीलाई पढाउने म्याडम भयो हुनाले मलाई म्याडम नै भन्नुहुन्थ्यो। अनिखेरि जस्तो कि अब एकदम सिरियसली भने जस्तो लाग्थ्यो। अनि पछि म यसो सोच्थेँ यो त मलाई जिस्क्याएको रहेछ अथवा मैले त्यो कुरा सिरियसली लिन्थेँ। अब मेरो त आफ्नो एउटा त्यस्तो किसिमको थिएन क्यारेक्टर। अनि पछि पो मलाई लाग्थ्यो ए यो त मलाई चाहिँ सटायर गराएर रहेछ अथवा मलाई क्रिटिसाइज गराएर रहेछ भनेर पछि म बुझेर चाहिँ त्यो कुरा भन्न जान्थेँ कि त्यस्तो हुन्थ्यो।
कोइराला परिवारमा भएर पनि सुशीला र तपाईँ चाहिँ पोलिटिक्समा आउनु भएन। साहित्यको अत्यन्त राम्रो नलेज र राजनीति पनि राम्रो गरी बुझ्ने हुँदाहुँदै पनि सक्रिय राजनीति चाहिँ तपाईँहरूको रुचिको विषय बन्न सकेन भन्छन्, किन त्यस्तो भयो?
होइन, मलाई के लाग्यो भने दुवैजना एउटै उसमा किन हुनु पर्यो जस्तो लाग्यो। मलाई के लाग्यो भने अब आफ्नो आफ्नो आइडेन्टिटी फरक हुनुपर्छ। अब म के अरे मेरो आइडेन्टिटी पनि फरक, उहाँसँग मेरो नाम त जोडिहाल्छ होइन, नउ गरे पनि, तर के भनेदेखि मैले पनि आफ्नो एउटा पर्सनालिटी त केही बनाउनुपर्छ।
भने म त्यसको लागि म राजनीति नै गर्नुपर्छ भन्ने छैन। सायद म त्यसमा चाहिँ अब त्यति सक्षम हुन्न थिएँ होला र उहाँहरूले गरेको कन्ट्रिब्युसनमा फेरि म किन एड गर्ने, म किन जाने जस्तो मलाई लाग्यो र त्यसले गर्दाखेरि मैले आफ्नो छुट्टै चाहिँ गरे हुँ। त्यसो भनेर मैले उहाँलाई नसघाएको होइन, मैले त अब त्यस्तो किसिमको कति परेको बेलामा सघाएको। इभन मैले एउटा त्यो उसमा मैले 45 दिनको दिन उहाँको बारेमा लेखेँ, 45 दिनको उहाँको ऊ भएको। अनि मलाई कस्तो लागिरह्यो भने केही न केही लेख्नुपर्छ, मैले जति उहाँलाई चिनेको छु अरूले त्यति चिनेको छैन, त्यस कारण उहाँको बारेमा त मैले नै लेख्नुपर्छ भनेर मैले चाहिँ अब यस्तो सुत्दै उठ्दै दुई चार लाइन लेख्दै उ गर्दै उहाँको पुरा चाहिँ नि त्यो क्यारिकेचर त्यो दिनको उहाँको मङ्सिर 2 गते उहाँको डेथ भएको थियो, त्यो 2 गतेको मैले चाहिँ पुरा एउटा पिक्चर चाहिँ तयार गरेर अनि मैले लेखेँ। अनि त्यसपछि चाहिँ उहाँ कसरी चाहिँ सभामुख हुनुभयो, उहाँको सभामुख हुँदाखेरिको उहाँको स्लोगान के थियो, उहाँले के भन्नुभएको थियो, अनि उहाँको लाइफस्टाइल कस्तो थियो, उहाँको के केमा रुचि थियो र उहाँको डेथमा यस्तो यस्तो भयो भनेर लास्ट मोमेन्टसम्मको कुरा लिएर मैले लेखेँ। र मैले यो कान्तिपुरलाई मेरो यस्तो लेखा छ छाप्छौ भनेर भने। उनीहरूले पुस 17 गते पढाएको थियो, 45 दिन उनीहरूले छापे। अनि छाप्दाखेरि चाहिँ उनीहरूले चाहिँ मेरो अर्कै टाइटल राखेको थिएँ। उनीहरूले एउटा सेन्टेन्स मैले के लेखेको थिएँ भने, तिमीले शिखर चढ्यौ म आधार शिविरमा छुटेँ भन्ने मैले लेखेको थिएँ। उनीहरूले त्यही सेन्टेन्सलाई पिकअप गरेर अनि त्यो पत्रिकामा चाहिँ त्यही भनेर निकाले उनीहरूले। अनि निकालेपछि त्यो धेरैले चाहिँ त्यो एकदम रुचाए, मतलब मान्छेहरूले त्यस्तो भनेर। मैले तर उहाँको पुरा होल पर्सनालिटीको बारेमा चाहिँ उहाँलाई माओवादी भन्ने कसरी आरोप लाग्यो, अनि त्यसपछि उहाँको के केमा रुचि थियो, पहिले के गर्नुभएको थियो भनेर उ गरेको थियो। अब डेथ भएपछि गृहमन्त्रीले सोध्न आए, हामीले त स्टेट अनर दिनुपर्छ, के गर्ने कहाँ राख्ने। मैले उहाँको त धेरै किसिमको उ छ, पर्सनालिटीको उ छ, अब लयर पनि हो, ऊ पनि हो होइन, धेरै मानव अधिकारवादी यस्तो पनि हो। त्यस कारण अब राख्नु छ भने एकै ठाउँमा राख्नुहोस्। तपाईँहरूले चाहिँ उहाँले फर्स्ट जुन भाषण गर्नुभएको थियो यो पहिलो चुनावमा 48 सालमा 2 नम्बरको क्षेत्र जुन थियो त्यो ज्ञानेश्वरकै त्यही चौरमा राख्नुहोस् भनेर मैले भनेँ। अनि उहाँहरूले त्यहीँ राखेर त्यहीँबाट चाहिँ गर्नुभयो त्यति बेला। अनि त्यो चाहिँ मलाई त्यो चाहिँ के भने ममा त्यो लेख्ने इन्स्टिङ्क्ट नभएको भए अथवा चाहिँ त्यो नभए भए लेख्दैन थियो होला। अनि धेरैले भन्छन् कसरी लेख्नुभयो तपाईँले त्यस्तो चाहिँ नि एकदम त्यस्तो मेलेन्कली त्यस्तो टाइपको उहाँको पुरा चाहिँ नि लाइफको एउटा स्केच गर्नुभएको छ, कसरी लेख्नुभयो भने अब त्यो चाहिँ हुँदो रहेछ कि त्यो एउटा इन्स्टिङ्क्ट आउँदो रहेछ मान्छेमा। त्यो लेख्ने प्रवृत्ति भएको अथवा अलिकति लिट्रेचरमा गएको मान्छेलाई चाहिँ त्यो इमोसनल त्यो फिलिङ्स चाहिँ अरूभन्दा अलिक बढी हुँदो रहेछ। र मैले पनि त्यत्रो मान्छे आएँ, अब 13 दिनसम्म त्यत्रो मान्छे आएँ, मैले कसैलाई पनि केही ग्रेटिच्युड गरेको छैन, यो नै तिनीहरूको लागि एउटा ग्रेटिच्युड गरेको जस्तो पनि हुन्छ भनेर मैले त्यो पुरा एउटा लेखेर चाहिँ 17 गते चाहिँ पुसको 17 गतेको कान्तिपुरमा निस्केको छ।
ए हामीसँग चाहिँ भुवन दिदीसँग छोरा निशेष ढुंगाना पनि आउनुभएको छ, उहाँले केही सोध्न चाहनुभएको छ।
त्यो आर्टिकलमा चाहिँ हजुरले लेख्नुभएकोमा जुन भन्नुभयो नि त्यो उहाँ चाहिँ शिखर चढ्न पुग्नुभयो अनि म चाहिँ आधार शिविरमै छुटेँ भन्ने जुन लेख्नु भएको छ, त्यसमा चाहिँ अब कतिले भन्नुभयो कि त्यो अन्डर एस्टिमेट, अब उहाँलाई चाहिँ शिखरमा पुऱ्याउनु भयो, आफू चाहिँ किन आधार शिविरमा छुट्यो, तपाईँ पनि त शिखरमा पुग्नुभयो भन्ने, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ? र अनि अर्को कुरा चाहिँ त्यस दुई ढुङ्गा बिचको तरुल भए म के अरे अब कोइरालाको छोरी कोइरालाको के अरे बहिनी, तर अब उहाँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ सभामुख हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ मैले उहाँको निष्ठा र स्वाभिमानलाई चाहिँ बढी साथ दिएँ भन्नुभयो नि, त्यो दुइटामा चाहिँ कसरी ब्यालेन्स गर्नुभयो त्यति बेलामा भन्ने त्यही सोध्न खोजेको मैले।
अब त्यो त अब कसरी भनेदेखि अब हो, अब कोइराला परिवारसँग मेरो चाहिँ अब मेरो बाको पालादेखिकै नाता हो होइन। उहाँहरू अब पूर्व 2 नम्बर दुम्जाको एकै ठाउँको, मेरो बा पनि सँगै आउनुभयो विराटनगरतिर। अनि पछि अब मैले डान्स सिक्दाखेरि सुशीला भाउजूसँग पनि मेरो ऊ भयो, अनि पारिवारिक सम्बन्ध नै हो। तर मलाई के लाग्यो भने मैले चाहिँ निर अब म कुनै पनि प्लिड गर्न अथवा गिरिजा बाबुलाई भन्नलाई अथवा चाहिँ निर दमनजी यस्तो हुनुहुन्छ भनेर भन्न जान अथवा उ गर्न म केही गर्न पनि त्यो गइनँ। मतलब मान्छेहरूले कति कुरा गर्थे त्यो बेलामा, सभामुख भएको बेलामा उहाँ चाहिँ प्रतिपक्षको साथ लिनुभयो, यता के अरे सत्ता पक्षलाई धेरै उ गर्नु भएन भन्ने हुन्थ्यो। तर मैले भित्री उसबाट हेर्दाखेरि चाहिँ उहाँको त्यस्तो मेलाफाइड इन्टेन्सन थिएन भने उहाँको भित्री इन्टेन्सन चाहिँ राम्रो गर्ने नै थियो। अनि हाम्रो काङ्ग्रेस पार्टीका मान्छेहरू पनि अलि तयार भएर आउन् अथवा उनीहरू पनि अध्ययन गरेर आउन् भन्ने जस्तो त्यस्तो किसिमको उहाँको म बुझ्थेँ कि त्यति बेला। मदन भण्डारी थिए, के अरे मनमोहन अधिकारी थिए, सबै एकदम बोल्न सक्थे नि त। तर हाम्रो चाहिँ तयार भएर नआउने, अनि उहाँले चाहिँ उनीहरूलाई तयार गर्नको लागि त्यस्तो किसिमको उ गर्नुहुन्थ्यो, त्यस्तो बिहेभ गर्नुहुन्थ्यो। र मैले चाहिँ अब अरूले भन्थे गिरिजाबाबुले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तर म अब गिरिजाबाबुसँग गएर तपाईँले यस्तो गर्नुभयो भनेर भन्न जान पनि सक्दिनँ थिएँ, भन्दिनँ थिएँ। अब गिरिजाबाबुलाई पनि मैले चिनेकै थिएँ होइन, मैले भन्न जाने कुरो पनि भएन। र मान्छेहरू चाहिँ त्यस्तो अड्कल लाउँथे, तपाईँ कोइरालाको छोरी भएर जानुहोस् न गिरिजाबाबु कहाँ एकचोटि उ गर्न पनि, त्यस्तो पनि मलाई कतिले भन्थे। तर म त्यस्तो मैले त्यो चान्स मैले कहिले पनि लिइनँ, आफू न आफ्नो लागि लिएँ, आफ्नो यही पढाउने पेसामा उ गरेँ, मैले कुनै पदको पनि उ गरिनँ। मलाई छोरी चाहिँले त्यो सुजाताले ऊ चाहिँ परराष्ट्र हुँदाखेरि तपाईँ बङ्गलादेशको राजदूत भएर जानुहोस् दिदी भनेर भन्थे। अनि मैले म जान्न नानी, त्यस्तो चाहिँ उसमा म जान्न, मैले घर हेर्नुपर्छ, यहाँ श्रीमान हेर्नुपर्छ, ऊ हेर्नुपर्छ, म जान्न। जबकि मैले उसलाई 12 वर्षमा शान्तिनिकेतनमा पढ्न आउँदाखेरि म उसको लोकल गार्जियन थिएँ, त्यति बेला म नै गार्जियन थिएँ भन्नु पऱ्यो। पछि उसको आमाको त्यस्तो डेथ भयो होइन, अलि रेफ्रिजरेटर बर्स्ट भएर आमा चाहिँ स्कुलमा पढाउँदाखेरि त्यही नै आगो लागेर त्यस्तो भएर त्यति बेला अब कहीँ उपचार गराउन जान पाइएन, विराटनगरमै उहाँको डेथ भयो। अनि ऊ चाहिँ पढ्दै थिए शान्तिनिकेतनमा, स्कुलमा पढ्दै थिए त्यति बेला। अनि त्यस्तो भावनाले अनि मलाई दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ मैले त्यो सिम्बोलिकली लेखा हो। दुई ढुङ्गा बिचको तरुल भनेको जस्तो नेपालको भूगोल छ त्यस्तै म चाहिँ गिरिजाबाबु र दमनजीको बिचमा चाहिँ लिएर त्यस्तो अवस्थामा छु भनेर मैले त्यो आर्टिकलमा त्यसरी लेखा हो, त्यो लेखा हो। तर मैले आफ्नो कोइराला परिवारको पनि मैले कहिल्यै मिसयुज गरिनँ, त्यसरी त्यो लिन चाहिनँ, मैले त्यस्तो गरिनँ, त्यस्तो किसिमको गरिनँ। अब गिरिजाबाबुलाई पनि नचिनेको पनि होइन, उहाँ पनि कति एक वर्ष जति हामीसँगै बस्नुभएको थियो पहिले छुटेर आएपछि दाईको, दिलराज दाईकै उसमा चाहिँ हामी मैतीदेहीमा उहाँ बस्नुहुन्थ्यो त्यो बेलामा। अनि मान्छेहरूले चाहिँ भन्थे गिरिजाबाबुसँग यस्तो भयो उस्तो भयो भनेर। अनि गिरिजाबाबुले चाहिँ त्यो उहाँ इलेक्सनमा जब जित्नुभयो, जितेपछि चाहिँ उहाँ जानुभएको थियो भेट्न। अनि त्यो बेलामा उहाँले भन्नुभयो तिमीलाई जुन चाहिँ तिमी नै भन्नुहुन्थ्यो, अनि तिमी जुन चाहन्छौ, जुन पद चाहन्छौ तिमी त्यही लिए हुन्छ, किनकि तिमी एकजना मात्रै जितेका छौ, काङ्ग्रेस एकजना जितेको छ, किसुनजी हार्नुभयो, अनि 48 सालमा तिमी जुन उसमा भएछ त्यसैमा हो भनेर भन्नुभयो। अब उहाँलाई के गरौँ के गरौँ जस्तो चाहिँ भएको थियो। अनि मनमोहनजीले चाहिँ परराष्ट्र मन्त्री हो भनेर भन्नुभएको थियो फेरि त्यो बेलामा। अनि धेरै बेर उहाँले सोधेपछि पछि किसुनजी र गणेशमानजीले चाहिँ होइन दमनलाई त सभामुखै बनाउनुपर्छ भनेर अनि उहाँहरूले पनि फेरि उहाँलाई उ गर्नुभयो। अनि उहाँले के भन्ठान्नुभयो भने मेरो अब यता वकिलको पनि ब्याकग्राउन्ड छ र म त्यसमै चाहिँ एउटा तटस्थ भएर भूमिका निर्वाह गर्न सक्छु भनेर उहाँलाई मनमा लाग्यो। अनि उहाँले ओके भनेर भन्नुभयो।
सभामुख भइसकेपछि उहाँको भूमिकालाई लिएर भएको उसको कुरालाई लिएर अनि गिरिजाबाबुहरूको तर्फबाट अर्थात् त्यतिखेरको सरकार प्राइम मिनिस्टरको तर्फबाट चाहिँ तपाईँ मार्फत वा दमननाथमा के त्यस्तो प्रेसर दबाब?
त्यस्तो प्रेसर कसैले पनि मलाई दिँदैन थियो। प्रेसर दिए पनि म पनि राइट र रङ त छुट्याउन सक्थेँ नि, उहाँहरूले दिए पनि। उहाँहरूले अब कसैको तर्फबाट त्यस्तो केही कुरा यसरी आयो भने पनि दमनजीलाई यस्तो भनिदिनु उस्तो भनिदिनु भने पनि म राइट रहेछ भने भन्थेँ, होइन भने म पनि भन्दिनँ थिएँ। त्यस्तो कुराहरू म उहाँलाई चाहिँ लिएर प्रेसर दिन्न थिएँ। म आफैले राइट र रङ चाहिँ छुट्याउन सक्थेँ। त्यसो भनेर मैले गिरिजाबाबुको पक्ष लिएर तपाईँ यसो गर्नुहोस् पनि भन्दिनँ थिएँ, अथवा दमनजी खराब पनि म भन्दिनँ थिएँ। त्यसरी म आफै चाहिँ त्यसमा चाहिँ उ गर्थेँ, यो भन्न हुन्छ कि हुँदैन भनेर उ गर्थेँ। कुनै कुनै कुरा हुन्थ्यो त्यस्तो, जस्तो प्रकाश कोइराला पनि मेरो कन्टेम्पोरेरी नै हो, ऊ र म स्कुलमा सँगै पढेको हो। उसले पनि एक दुईवटा कुरा भन्यो त्यति बेला, यो विद्या भण्डारी चाहिँ नि उठ्ने हुनुभएको थियो। अनि उसले मलाई भन्यो, दिदी दमनजी हार्दै हुनुहुन्छ नि थाहा छ तपाईँलाई, यस्तो यस्तो कारण के भनेर उसले मलाई भनेको थियो। अनि भन्दाखेरि अब मैले तिमी नै गएर भन न, मैले चाहिँ त्यस्तो कुराहरू भन्न पनि मिल्दैन भनेर भने मैले। त्यस्तो कुराहरू पनि कहिलेकाहीँ त आउँथ्यो, तर म चाहिँ नि त्यस्तो गर्दिनँ थिएँ। तर मान्छेले चाहिँ धेरै बायस्ड बनाउन् त्यति बेला, त्यो उहाँको र दुईजनाको सम्बन्ध त्यस्तो बनाउन्, नत्र त्यस्तो भित्री त्यस्तो खास केही थिएन।
पछि सहजीकरण चाहिँ कसरी भयो त्यो सम्बन्धको?
त्यति बेला उहाँ बिरामी पर्नुभयो। अनि मान्छेले त यो 74 र के पनि आएको थियो त्यति बेला होइन, फ्र्याक्सन पनि भएको थियो पार्लियामेन्टमा। अनि उहाँ त एकदम बिरामी हुनुहुन्थ्यो। अनि लास्टको उसमा चाहिँ उहाँ म पनि जान्छु भनेर पार्लियामेन्टमा जान्छु भनेर उहाँले पछि घर आइसक्नु भएको थियो। अनि जान्छु भनेर भन्नुभएको थियो। त्यो दिनको चाहिँ नि गिरिजाबाबुले विघटन गर्ने दिन, त्यो दिन चाहिँ उहाँ म जान्छु, म चाहिँ पार्लियामेन्ट जान्छु भन्नुभएको थियो। तर गिरिजाबाबु बिहानै घरमा आउनुभयो। अनि आएर तिमी बिरामी छौ, तिमी किन जाने, नजाऊ। उहाँले त जाने इच्छा गर्नुभएको थियो। अनि तिमी नजाऊ, अहिले बिरामी छौ, भइहाल्यो नि भनेर भन्नुभयो। अनि उहाँ चाहिँ लुगासुगा लगाइसकेको मान्छे पनि त्यसो भनेपछि अनि बस्नुभयो। अनि पछि महन्त ठाकुरले उ गर्नुभयो, गिरिजाबाबुले विघटन गरिदिनु भयो।
त्यो कुरा बिहानै जानकारीमा थियो।
बिहान जानकारीमा त थिएन, तर के भने गिरिजाबाबुको मनसाय चाहिँ त्यस्तो रहेछ। तर उहाँले चाहिँ नि अब त्यतिसम्म होला भन्ने जस्तो लागेको थिएन। तर त्यस्तो परिबन्ध चाहिँ त्यसरी पारेको रहेछ, किनकि उहाँ त धेरै दिनदेखि बिरामी भएर बल्ल बल्ल घर आउनुभएको थियो। वीर हस्पिटलमा चाहिँ नि राखेको थियो कति दिन। अनि घरमा आएको बेलामा त्यो पुरा त्यो सिचुएसन बुझ्नै पाउनु भएको थिएन उहाँले, भित्रभित्र के भइरहेछ भन्ने बुझ्न पाउनु भएको थिएन। अब गिरिजाबाबु एक्कासी आउनुभयो। अनि आएर चाहिँ तिमी नजाऊ चाहिँ निर, बिरामी छौ, यस्तो बस भनेर भनिदिनु। अनि त्यसपछि उहाँ चाहिँ निर ठिकै छ भनेर जानुभयो। तर गिरिजाबाबुले त्यहाँ गरिदिनु भयो, महन्त ठाकुरले गरिदिनु।
त्यो सूचना प्राप्त गरेपछि चाहिँ उहाँको प्रतिक्रिया के थियो? पहिलोपल्ट उहाँले कस्तो रियाक्सन गर्नुभयो?
त्यो सूचना प्राप्त भएपछि चाहिँ अनि विघटन भएपछि चाहिँ उहाँलाई के लागेको थियो भने, उहाँले लेख्नु पनि भएको छ कि मैले एकचोटि बहस गर्न पाएको भए हुन्थ्यो भन्ने उहाँलाई चाहिँ खुब लागेको थियो। किनकि उहाँले पछिल्लोचोटि त्यो 9 महिने सरकारमा चाहिँ मनमोहनजीलाई उ गर्नुभएको थियो नि त। अनि त्यसपछि के अरे शेरबहादुरजी हुनुभएको थियो नि, त्यसमा त उहाँले बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म बहस गर्नुभएको थियो त्यो मनमोहनजीको सरकार गर्न। अनि उहाँलाई त्यति बेला चाहिँ त्यो विघटन भएपछि चाहिँ मनमा चाहिँ त्यस्तो उहाँलाई लागेको थियो, मैले बहस गर्नु पाएको भए हुन्थ्यो भनेर। तर हाम्रो नियमअनुसार चाहिँ के थियो भनेदेखि अर्को चुनाव नहुन्जेलसम्म त्यो सभामुख पद कायमै रहन्थ्यो उहाँको। अनि त्यसलाई त तोड्न भएन फेरि, अब त्यो उहाँले पाउनु भएन त्यो बहस गर्न। उहाँलाई त्यो भित्रसम्म चाहिँ पछिसम्म उहाँलाई त्यो एउटा भित्र एउटा खोप चाहिँ थियो के अरे मैले बहस गर्न पाए म चाहिँ त्यसलाई उल्टाउँथेँ कि के गर्थेँ, 5 इयर्सकै कन्टिन्यू गराउँथेँ कि भन्ने त्यो उहाँलाई एउटा भित्री मनमा चाहिँ त्यो जहिले पनि चाहिँ लाग्थ्यो। त्यो तुस उहाँमा चाहिँ थियो। त्यो चाहिँ यसो फिल गरिन्थ्यो कुरा कुरा हुँदा। अब म त त्यस्तो राजनीतिक डिस्कसनमा हुन्न थिएँ, अब घरमा चाहिँ आउनेहरू जोसँग कुरा गर्दा यताउति अलिअलि बुझेको त्यस्तो थियो।
हजुरले चाहिँ पारिजातको लेखहरू कलेक्सन गरेर प्रकाशन गर्थे भन्ने अलिकति किस्सा कुरा चाहिँ अघि सुनाउनु भयो। उहाँसँगको सहकार्य अथवा त्यति बेलाको लेखनी कुराहरूमा जस्तो हजुर पनि लेख्ने मान्छे, उहाँ पनि लेख्ने मान्छे, कस्तो सम्बन्ध थियो हजुरको, त्यो बारेमा अलिकति खुलाइदिनु।
होइन, यस्तो पारिजात दिदीसँग त्यसरी मैले लेख सेख सङ्कलन त्यस्तो गरेको पनि होइन अघि। अब किनभने उहाँहरूको र हाम्रो त वैचारिक भिन्नता थियो। तर पारिजात दिदीले चाहिँ मलाई माया गर्नुहुन्थ्यो। मैले त्यो सिउँडीमा लेख्न थालेको जुन थियो, जुन मैले 12वटा निबन्ध लेखेको थिएँ त्यति बेला 26 सालमा, अनि उहाँले आफ्नो केही कथाहरू पनि दिनुभएको थियो छाप्नको लागि, दिनु पनि भएको थियो र त्यो मेरो पनि पढ्नु भएको थियो उहाँले। अनि उहाँले के भन्नुहुन्थ्यो, बहिनी तपाईँ लेख्न नछाड्नु, लेख्दै गर्नु, यस्तो अस्तित्ववादको बारेमा त तपाईँले यस्तो राम्रो गर्नुभएको छ, यो धारलाई नछोड्नु भनेर उहाँले चाहिँ भन्नुभएको थियो मलाई त्यति बेलाको कुरा। र पारिजातलाई चाहिँ मैले देखेको पनि हुँ, भेटेको पनि हुँ, उहाँको रचनाहरू पनि पढाए हुँ। तर के भनेदेखि त्यो उहाँको रचनाहरू सङ्कलन गरेर त्यसरी होइन, मैले उहाँको किताबहरू सबै पढाएको छु। अनि एकचोटि चाहिँ मैले विराटनगरमा उहाँ आउनुभएको थियो, अनि मैले घरमा लिएर गएको थिएँ। अनि घरमा लिएर गएको बेलामा चाहिँ अनि उहाँ चाहिँ घरमा बसेर धेरै बेर बोल्नु भएको थियो। अनि आएको मान्छेहरू पनि एकदम छक्क परेको थियो, किनभने उहाँको चाहिँ यो तल बडीको तलको पार्ट चाहिँ चल्दैन थियो, तर माथि त एकदम राम्रो थियो, एकदम फेस पनि एकदम उज्यालो र एकदम बोल्न पनि एकदम हुने त्यस्तो थियो उहाँको। अनि मान्छेहरू त्यो सुनिसकेपछि पछि उहाँ कुर्सीबाट उठ्न नसक्दा चाहिँ अलि अचम्मित भएको थियो कि त्यति बेला। त्यो मैले 10-12 जनालाई बोलाएको थिएँ र त्यति बेला म र तोया गुरुङ हामीहरू चाहिँ विराटनगरमै थियौँ। अनि त्यो थियो। र पछि चाहिँ मलाई उहाँ यसमा बस्दाखेरि यो के अरे उहाँको मैपी भन्ने ठाउँमा त्यहाँ बस्दाखेरि पनि मलाई बोलाउनु भएको थियो एक दुईचोटि। त्यो बोलाउने काममा चाहिँ उहाँको बहिनी सुकन्या भन्नेले उहाँले खबर गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। अनि म एक दुईचोटि गएको पनि छु।
गएको पनि छु, उहाँको रचनाहरू पनि पढेको छु। तर वैचारिक भिन्नताले गर्दाखेरि उहाँको र मेरो चाहिँ निर अलिकति फरक थियो। उहाँको लेख्ने स्टाइल अथवा मेरो स्टाइल त्यो फरक थियो। र उहाँको चाहिँ अब धेरै रचनाहरूमा त्यस्तो आफ्नो कुण्ठा, आफ्नो ऊ त्यस्तो चाहिँ निर त्यस्तो पनि कतिपय लेखहरूमा पाइन्छ। र पछि त उहाँलाई आरोप पनि लाग्यो, यो कम्युनिस्टको मेनिफेस्टोहरू लेख्नुहुन्छ भन्ने कुराले पनि उहाँलाई आरोप लागेको थियो। र पछि हस्पिटलाइज हुनुभयो, हस्पिटलमा पनि म गएको थिएँ र हस्पिटलमा पनि त्यही भन्नुहुन्थ्यो, लेख्दै गर्नु है तपाईँहरू। म र तोया गुरुङ गएको थियौँ यहीँ वीर हस्पिटलमा राखेको थियो। अनि 15-20 दिन जति कति राखेको थियो। र पछि चाहिँ निर उहाँको डेथलाई त कम्युनिस्टले एकदम एउटा ऊ जस्तै गर्यो नि, यहाँ खुला मञ्चमा ल्याएर राखेर पुरा प्रदर्शन गरेर ऊ गरेर उहाँको त्यस्तो किसिमले गरेको थियो। उहाँको भित्री इच्छा त थियो कि थिएन थाहा छैन, तर पछि पछि चाहिँ निर उहाँ अलिकति त्यो विरक्त पनि हुनुभएको थियो, अलिकति त्यो आफ्नो लेखनमा पनि त्यही सब त्यो अब इकोनोमिक कन्डिसनले पनि हुनसक्छ अथवा केही हुनसक्छ। तर उहाँ मान्छे चाहिँ निर एकदम राम्रो हुनुहुन्थ्यो, हामीसँग पनि राम्रै थियो उहाँको।
हजुर चाहिँ जति बेला अध्ययन आफ्नो सुरु गर्नुभयो, अब बाल्यकालको अध्ययन त भइ नै हाल्यो, त्यस पछाडि पनि त्यति बेला चाहिँ नेपाली समाजमा महिलाहरूले पढ्न र साहित्य यस्तो अरू गतिविधिहरूमा लाग्न चाहिँ अलि त्यति सहज परिस्थिति थिएन होला सायद। हजुरको चाहिँ कस्तो रह्यो त्यति बेलाको अनुभव?
होइन, त्यस्तो थिएन हाम्रो परिवारमा त। अब यसै पनि कोइराला परिवार हुने चाहिँ अलिकति एडभान्स नै परिवार हो। पहिले नै चाहिँ निर अब के अरे बिपीको बहिनीले इन्टरकास्ट गर्नुभयो होइन, म्यारेज चाहिँ निर। र त्यसै गरिकन कतिजना त्यो विडोजहरू पनि त्यहाँ क्रान्तिमा चाहिँ कतिजना उभएर गरे, जस्तो पटनाको देवेन्द्र बाबुले चाहिँ निर विडोलाई बिहा गर्नुभएको थियो विराटनगरको। यस्तै यस्तै कुराले गर्दाखेरि हामीलाई त्यो पढाइकोमा चाहिँ हामीलाई त्यस्तो किसिमको बाधा केही भएन। र हाम्रो परिवारमा चाहिँ के हो भने फादरको डेथ भएपछि अनि हामी चाहिँ निर बनारस गएको थियौँ। अनि म चाहिँ निर त्यहाँ कति क्लास 4सम्म चाहिँ बनारसमा पढायो। मैले आफ्नो त्यो उपन्यासमा मैले त्यो आफ्नो बाल्यकालको बनारसमा बसेको त्यो मैले लेखेको छु। र त्यसपछि चाहिँ निर अनि आएर विराटनगरमा घरसर बनाएपछि अनि विराटनगरमा आएर चाहिँ हामी बसेर पढे लेखेका हौँ। र त्यति बेला खास गरिकन पढ्न नजानु अथवा त्यस्तो भन्ने त थिएन, हाम्रोमा चाहिँ थिएन, हाम्रोमा थिएन। र
त्यति बेलाको समाज अनि त्यसपछि मान्छेको आय स्तरको कुराहरू पनि होला, पढ्न जान सक्ने अवस्था चाहिँ नथियो होला होइन? हजुरको चाहिँ सहपाठीहरू कोइराला परिवार अथवा त्यही रिलेटेड हुनुहुन्थ्यो कि अरू पनि साथीहरू हुनुहुन्थ्यो कि के कस्तो थियो?
अरू पनि हुन्थे, तर त्यस्तो के भने धेरै स्कुलहरू त थिएन, तर विभिन्न स्कुलहरूमा पढ्ने चेतना चाहिँ थियो। किनभने हामी विराटनगरको मान्छेहरू अलि चेतनशीलै थिए। तर कुरा चाहिँ के भने म क्लास 8मा पढ्दाखेरि भनौँ न, अब त्यो डान्स सिकाउने कुरामा चाहिँ अलिकति त्यहाँ उभा थियो। डान्स सिक्न जाने, अब बिहानै जानु पर्थ्यो त्यो कोइराला निवासमा, एकदम 7 बजे पुग्नु पर्थ्यो उहाँको भाउजूको त्यो स्कुलमा 12-13 जना। अनि के हो भने म पढाइमा पनि राम्रै थिएँ। अनि एकजना टिचर हुनुहुन्थ्यो इङ्ग्लिस पढाउने, उहाँले चाहिँ घरमा आएर के भनिदिनु भएछ भने, ए यो डान्स सान्स सिक्न किन जानु पऱ्यो, पढाइ छोडेर पढाइ बिग्रिन्छ यसो उसो भनेर घरमा आएर कुरा लगाइदिएछ। घरमा आएपछि सुने मैले त्यस्तो कुरा, अनि भोलिपल्ट म जान्न त्यो डान्स सान्स सिक्न भनेर अनि म चाहिँ भोलिपल्ट गइनँ, म एक दिन गइनँ। अनि त्यो सुशीला भाउजू त आफै घरमा आउनुभयो, किनभने म राम्रै स्टुडेन्ट थिएँ। अनि उहाँ आएर तिमीलाई कसले भन्यो चाहिँ निर त्यस्तो त्यसरी चाहिँ निर सिक्न किन नआएको, ल म पढाइदिन्छु तिमीलाई भन्नुभयो उहाँले। उहाँले के भन्नु, म पढाइदिन्छु तिमीलाई, कुन टिचरले भने हो के हो, तिमी डान्समा त तिमी रेगुलरली आउनुपर्छ भनेर। अनि उहाँले आएर सम्झाएपछि मेरो पारिवारिक उसमा त भएन, तर बाहिरकोले त्यस्तो भनेर त्यो किन सिक्न जानु पऱ्यो के हो भनेर त्यस्तो भनेर अनि मैले छोडेको थिएँ 2 दिन। अनि उहाँले आएर फेरि भन्नुभयो र अनि म गएँ। र उहाँ चाहिँ निर अब अन्डर म्याट्रिक हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो थाहा छैन, तर उहाँ इङ्ग्लिसमा चिठी लेख्नुहुन्थ्यो। म शान्तिनिकेतनमा पढ्दाखेरि उहाँले 2-3 वटा चिठी पठाउनु भएको थियो इङ्ग्लिसमा, त्यो अन्तर्देशीय हुन्छ नि त्यति बेला, त्यसमा लेख्नुहुन्थ्यो। र उहाँ चाहिँ यो Russian writer Dostoevsky, Maxim Gorky त्यसको उहरू पढ्नुहुन्थ्यो। त्यो कुरा बिपीले पनि लेख्नु भएको छ लेख्नु त, तर उहाँ त्यस्तो पढ्न ओर्न पनि रुचाउनुहुन्थ्यो, साहित्य पढ्ने, राजनीतिको चाहिँ त्यति कुरा गर्नुहुन्न थियो। त्यो गयो भने खालि त्यो डान्स स्कुलको कुरा, डान्सको कुरा, अनि म यस्तो गर्छु उस्तो एउटा खोल्छु भन्नुहुन्थ्यो, तर भन्दा भन्दै गइहाल्नुभयो, त्यस्तो केही भएन।
जस्तो हजुरले चाहिँ 26 सालदेखि चाहिँ मैले कविता लेख्न थालेँ त्यतिबाट भन्नुभयो, रेगुलरली लेख्ने।
रेगुलरली लेख्न थालेको चाहिँ।
अहिले पनि केही कविताहरू चाहिँ छन् होला, एउटा सुनाउन मिल्छ भने चाहिँ एउटा कविता सुनाउनुहुन्छ कि हामीलाई?
ए कविता सुनाऊ नि, एउटा सानो कविता सुनाउँछु है। त्यो चारपाटे सानो सुकुलमा देशको नक्सा खोजिरहेछु, कतै परिभाषा खोजिरहेछु। जिउनु पनि त एउटा कला हो, म पनि त्यसमा पारङ्गत छु र जिउँदैछु, जिउने परिभाषा खोजिरहेछु। ल त्यो कविताको आउँदैछ मेरो अहिले सबै सङ्कलन गरेर। अब बिचको पिरियडमा चाहिँ मलाई त्यस्तो फुर्सद पनि भएन एक किसिमले भनौँ भने, किनभने अब दमनजी एकदम व्यस्त हुनुहुन्थ्यो, अब कार्यक्रममा जाने, यसो गर्ने उसो गर्ने त्यस्तो उसमा हुनुहुन्थ्यो। र पछि पछि त उहाँले मेरो रचनाहरू पनि त्यति पढ्न भ्याउनु भएन, भने भ्याउनुहुन्न थियो। अनि अरूले भुवनजीले यस्तो लेखाएको छ नि भनेपछि ए तिमीले यस्तो लेखाएको छौ नि, खोइ कहाँ छ भनेर अनि भन्नुहुन्थ्यो। जब कि पहिले चाहिँ उहाँले मलाई एकदम इन्सपायर गर्नुहुन्थ्यो, जस्तो कि यो बासु शशि यताउति कविहरूलाई चिनाइदिने अनि कविता आफ्नो गरेर दिने त्यस्तो गर्नुहुन्थ्यो। तर पछि पछि चाहिँ उहाँको पनि लेखन एकदम राम्रो थियो, प्रोज उहाँले खुब राम्रो लेख्नुहुन्थ्यो, अन्तर्वार्ताहरू, बिपीको अन्तर्वार्ता छ, यो बाबुराम आचार्यको अन्तर्वार्ता छ, एकदम उहाँको पनि रुचि थियो, कविताहरू पनि राम्रो लेख्नुहुन्थ्यो, निबन्ध अब लेख कथाहरू पनि लेख्नुहुन्थ्यो। तर पछि उहाँको त्यो कस्तो भयो भने वकिली स्टाइल हुँदै गयो, त्यो लेखनमा पनि त्यो भाषामा पनि त्यस्तै हुँदै गयो र उहाँलाई चाहिँ त्यो राजनीतिले नै बढ्ता चाहिँ उहाँलाई उ गर्यो। त्यसैमा उहाँ चिन्तन गरे नै घरमा पनि त्यो कम्प्युटर हेरिरहनुहुन्थ्यो अथवा किताबै पढिरहनुहुन्थ्यो, अनि त्यो साहित्यको उसमा चाहिँ उहाँले बिस्तारै छोड्दै जानुभयो।
पछिल्ला केही वर्षहरूमा तपाईँको साहित्य लेखनमा विश्राम लागेको जस्तो पनि देखिन्छ, यसमा खास केही कारण थियो कि?
त्यो कारण चाहिँ त्यही हो, यो अब 26 सालदेखि नै मैले लेख्न सुरु गरेँ हुँ, त्यति बेलाको बेला पनि थाहा छ। अनि बिचको पिरियडमा त अब यो राजनीतिक उसले गर्दाखेरि पनि अलिकति व्यस्त भइयो होइन, त्यसले गर्दाखेरि पनि त्यो लेखेर बस्ने उ गर्ने नै उ भएन कि। तर त्यो आफूभित्रको जुन एउटा जिजीविषा हुन्छ नि, जुन जिल हुन्छ नि, त्यो चाहिँ त मरेको थिएन, त्यो चाहिँ त थियो। तर के भने त्यसको लागि चाहिँ उपयुक्त वातावरण नपाइने के, त्यस्तो जहिले पनि अब उहाँकै उसमा चाहिँ नि धेरै जसो लाग्नुपर्ने, अब परिवारको पनि केटाकेटीको पढाइ यताउति सारा सम्पूर्ण जिम्मेवारी त आफैले लिनुपर्ने त्यस्तो थियो। उहाँलाई त त्यो बच्चाहरू कति उसमा पढ्छन् भन्ने पनि थाहा हुँदैन थियो। एकचोटि एउटा प्रोग्राममा छोराले चाहिँ नि प्राइज पाउने थियो उहाँ सभामुख हुँदाखेरि, अनि त्यहाँ गएर चाहिँ नि प्राइज पनि दिनुभयो, अनि मेरो छोरो यतिमा पढ्छ भनेर पनि भन्नुभयो त्यहाँ। अनि घरमा आएपछि त कान्छो छोरा एकदम रिसाएर उ गर्यो, अनि किन भनेर भने त ऊ चाहिँ नि 8 क्लास पढ्नेलाई 7 क्लास भनिदिनु भएछ उहाँले त्यहाँ है। अनिखेरि उसलाई त एकदम रिस उठ्यो। अनि उहाँले अब त्यो उसलाई के गरी सम्झाउने, उहाँले के भन्नुभयो भने ल अर्कोचोटि त मसँग हिँड, म तँलाई चाहिँ 10 क्लासमा पढेको भनिदिन्छु भनेर उहाँले त्यसलाई त्यसरी चाहिँ त्यसरी ह्युमरसली त्यसरी भनिदिएर उसलाई चुप लगाइदिनु हो के। त्यस्तो दुई बढाइदिएर त्यसो भनिदिन्छु भन्नु हो। अनि ऊ पनि अब केटाकेटी मान्छे चुप लाग्यो। अनि त्यस्तो हुनुहुन्थ्यो उहाँ। भने उहाँ ममाथि यति विश्वास गर्नुहुन्थ्यो, यिनले सबै गरिहाल्छिन्, यिनले सबै अब जिम्मेवारी लिइहाल्छिन् भनेर उहाँ त्यस्तो कुरामा वास्ता पनि गर्नुहुन्न थियो। मैले गर्न सक्दिनँ, म गर्छु भनेर त्यो पनि हुन्थ्यो उहाँको। किनभने सोचै एकदम त्यो फरक थियो। सोचै चाहिँ यही राजनीति, यही अहिलेको उतार चढाव यताउति मान्छेको प्रवृत्ति त्यस्तोहरूमा चाहिँ उहाँ दिक्क हुनुहुन्थ्यो। पछिल्लो पछिल्लो पार्टमा त अलिकति डिसएपोइन्टेड पनि हुनुहुन्थ्यो अहिलेको यो सब देखेर उ गरेर, त्यस्तो किसिमको थियो उहाँको। किनभने अब दुःख त उहाँहरूले पनि कति गर्नुभयो नि पहिले पहिले, अब त्यो गरेको अनुसारको फल ऊ चाहिँ भएन भन्ने हिसाबले अहिलेको मान्छेको प्रवृत्ति हेरेर त्यो चाहिँ अलिकति दुःखी हुनुहुन्थ्यो।
समकालीन महिला साहित्यकारहरू, लेखकहरूको नाम लिनुपर्दा महिला कसलाई सम्झिनुहुन्छ?
अब मेरो आफ्नो एकदम नजिकैको त तोया गुरुङ हो। अब पहिले त बानिरा गिरी पनि हुनुहुन्थ्यो है, अब अहिले पनि हुनुहुन्छ। मेरा समकालीनहरू मन्जु काँचुली, बेन्जु, यिनीहरू सबै मेरै समकालीन हुन्। उनीहरूले पनि लेख्न त्यति बेलै सुरु गरेका हुन्। पद्मावती सिंह छिन्, उनी पनि अहिले छिन्। हामीभन्दा अगाडिको पुस्ता त अब पारिजातहरू भइहाल्नुभयो, प्रेमा शाहहरू पनि त्यही अगाडिको पुस्ता हुनुभयो। अनि त्यसपछिको हाम्रो पुस्तामा त अहिले हामी 5-6 जना छौँ।
कोही कविता विधामा छन्, तोया जस्तो धेरै कविता विधामा छ, कोही कथामा हुनुहुन्छ, पद्मावती सिंह, मन्जु बेन्जु काँचुलीहरू पनि कथा दुइटैमा छन्। मेरो पनि विधा, तर हामी चाहिँ त्यही पञ्चायतकालको त्यति बेलाकै हौँ, त्यही समयकै हौँ।
एका घरको दाई कवि धरणीधर कोइरालाको पोर्ट्रेट पनि गर्नुभएको थियो तपाईँले भन्ने मैले सुनेको थिएँ, त्यो प्रसङ्ग अलिकति भनिदिनु।
हो, त्यो चाहिँ यस्तो, त्यो चाहिँ नेपालले त्यो किताब निकालेपछि, त्यो परित्यक्ता भन्ने मेरो उपन्यास निकालेपछि अनि एकजना त्यहाँ महिला थिइन् भूषिता वशिष्ठ भन्ने, तिनी चाहिँ त्यो इन्टरभ्यू लिने, त्यो किताब निस्केकोहरूको इन्टरभ्यू लिने काम गर्थिन्। अनि तिनले एउटा इन्टरभ्यू लिएकी छन्, त्यो युट्युबमा छ त्यो इन्टरभ्यू। अनि त्यति बेला चाहिँ तिनले इन्टरभ्यूमा उ गरेका थिइन् र म चाहिँ अलिकति रङसँग पनि खेल्थेँ त्यति बेला आइएबिएमा पढ्दाखेरि, र पेन्टिङ गर्ने पनि खुब सोख थियो। वाटर कलरमा चाहिँ घरमा पनि गर्थेँ र यो राष्ट्रिय प्रदर्शनीमा पनि मैले एक दुईवटामा भाग पनि ल्याएको थिएँ। यो तैलचित्र होइन कि पानी रङमा उ गर्थेँ। अनि मलाई यो शशि शाह, यो कृष्ण मानन्धरहरू यिनीहरू सबैले चिन्नुहुन्छ। त्यति बेला बनाएको केही दृश्य चित्रहरू उहाँहरूले गरेको छ। र धरणीधर दाईको चाहिँ कसरी भयो भने, उहाँ हामी मैतीदेवीमा बस्थ्यौँ जब उहाँ दार्जिलिङबाट आउनुभयो यता, अनि मैतीदेवीमा उहाँ केही समय बस्नुभएको थियो। अनि एकचोटि त्यहाँनिर लैनसिंह बाङ्देलको गुरु उहाँ लैनसिंह बाङ्देलले के भन्नु, म सरको चाहिँ पोर्ट्रेट बनाउँछु भनेर उहाँले चाहिँ बनाउन थाल्नु भएको थियो। अनि मलाई पनि के लाग्यो भने त्यो केटा अब आइएबिए पढिरहेको मान्छे, मलाई पनि लाग्यो कि म पनि सक्छु केही केही बनाउन भनेर। अनि मैले उहाँलाई के भने, म पनि तपाईँको पोर्ट्रेट बनाउँछु भने। अनि ल बना न त भन्नुभयो। अनि तर धेरै बेर बस्नुपर्छ नि, ल बस्छु भन्नु उहाँले। अनि मैले वाटर कलरमा उहाँलाई चाहिँ यसरी खाटमा चाहिँ यसरी बसाएर, जाडोको बेला थियो, अलिकति दोलाई यसो ओढ्नु भएको थियो। अनिखेरि मैले पनि बनाउन थालेँ वाटर कलरको, अनि बनाएँ उहाँको। अनि पुरा बनाइसकेँ, करिब 3 घन्टा है कति घन्टा लाग्यो त्यति बेलासम्म उहाँ त्यसरी नै बस्नुभयो। अनि त्यो बनाइसकेपछि चाहिँ अब त्यो एउटा पर्फेक्ट आर्टिस्टले बनाए जस्तो भएन, तर आभास चाहिँ आउँथ्यो, त्यो कसैले झस्सै हेऱ्यो भने चाहिँ उहाँ हो भन्ने चाहिँ आउँथ्यो। ल तैँले त राम्रै बनाइस् त भनेर भन्नुभयो। अनि पछि त्यो पोर्ट्रेट चाहिँ उहाँको घरमा, उहाँको के अरे कालिका स्थानमा उहाँको चाहिँ छोरी ज्वाइँ बस्नुहुन्थ्यो, अहिले पनि छ त्यो घरमा चाहिँ उनीहरूले टाँगेर राखेका छन् अहिलेसम्म। त्यसरी बनाएको त्यो पोर्ट्रेट। नभए त अरू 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 ल्यान्डस्केपहरू मात्रै गर्थेँ म।
एउटा बीपी कोइरालाले लेख्नुभएको पवित्रा भन्ने कथाको तपाईँ प्रत्यक्षदर्शी जस्तो अथवा तपाईँलाई त्यो घटनाको बारेमा केही?
घटनाको बारेमा थाहा छ मतलब अब कथा मैले पढाएको छु र त्यसमा चाहिँ पवित्रा भन्नेमा के छ भनेदेखि अब एउटा कुरूप आइमाईको चाहिँ उहाँले चित्रण गर्नुभएको छ होइन। अब तर आइमाई कुरूप भए पनि उसको पनि मन हुन्छ, उसको पनि चाहिँ इच्छाहरू हुन्छन् भने त्यो कविताले, त्यो कथाले त्यो कुरा इङ्गित गर्छ, त्यस्तो बताउँछ। र यो कथाको पृष्ठभूमि चाहिँ के छ भने बीपी एकचोटि साँझमा चाहिँ घुम्दै घुम्दै भनौँ न त्यति बेला लुकेर आउनु पर्थ्यो एकदम साँझ परेपछि। अनि मैतीदेवीमा हामी बस्थ्यौँ, हाम्रो परिवार मैतीदेवीमा बस्थ्यो। अनि मेरो ठुलो चाहिँ दाजु उहाँको चाहिँ केटाकेटीको साथी ढुन्डीराज कोइराला उहाँको नाउँ, अनि उहाँ चाहिँ केटाकेटीको साथी, उहाँ हामी सँगै मैतीदेवीमा बसिरहेका थियौँ। अनि बीपी राति एकचोटि आउनुभयो र हाम्रो घरमा त्यो काम गर्ने जुन मान्छे थिए, त्यो बाउनी जो कि खानासाना बनाउँथे, त्यसको रूप चाहिँ त्यो बीपीले पवित्रामा भने जस्तै छ। त्यो त्यस्तै रूपकी थिए, अलिकति त्यस्तो निस्केको, अलि बोल्दाखेरि पनि कस्तो बोल्ने, त्यो चाहिँ खानासाना बनाउँथे। अनि बीपी चाहिँ राति आएर बस्नुभयो। अनि आएपछि खानासाना बनाएर सबै उ गऱ्यो अरे, खुवायो अरे, उ गऱ्यो। अनि बिहान चाहिँ उहाँ त झिसमिसैमै हिँड्नु पऱ्यो, किन मान्छेले देख्ने गरी त उहाँ हिँड्नुहुन्न थियो। अनि त्यो बीपीको दिमागमा चाहिँ त्यो एउटा कथा चाहिँ त्यति बेला बसेछ, त्यो आइमाईलाई देखेपछि, त्यो भान्से बाउनीलाई देखेपछि। अनि उहाँले चाहिँ पछि गएर त्यो कथा चाहिँ पवित्रा भन्ने लेख्नुभयो र त्यसमा चाहिँ मेरो दाईको नाउँ नराखेर केशवदेव भन्ने राख्नु भएको छ उहाँले। त्यो पात्रको नाम चाहिँ ढुन्डीराज नराखेर केशवदेव राख्नु भएको छ। तर अब ढुन्डीराजको घरमा त्यो खानासाना बनाउने ऊ गर्ने त्यो स्वास्नी मान्छेको बारेमा चाहिँ त्यही हो पवित्र कथा चाहिँ। र त्यो कथा उहाँलाई एकदम मन पर्थ्यो भन्नुहुन्थ्यो उहाँले, मलाई त्यो कथा एकदम मनपर्छ भन्नुहुन्थ्यो। र बीपीको त धेरै जसो त विषयवस्तु त उहाँले आफ्नो पारिवारिक उसबाटै लिनुभएको थियो नि। खास गरी तपाईँहरूले यो नरेन दाई भन्ने उपन्यास पढ्नुभयो भने त त्यो पुरा चाहिँ उहाँको पारिवारिक पृष्ठभूमिमै छ।
दिदी अब डान्स पनि शान्ति निकेतनसम्म गएर डान्स पनि सिक्नुभयो होइन, आर्ट पनि यति गर्नुभयो, धरणीधर कोइरालाजीको पनि गर्नुभयो। अनि त्यो डान्स र आर्टको त्यो सोख चाहिँ अहिले कसरी प्रस्फुटित भइरहेको छ कि छैन? त्यो
अब डान्सको त अब अहिले उमेरले पनि अथवा उसले पनि हुँदैन, तर कहिलेकाहीँ चाहिँ नि त्यस्तो आउँछ मनमा। र त्यो कुरा चाहिँ मैले त्यो मेरो उपन्यासमा चाहिँ मैले लेखेको छु, मेरो के इच्छा थियो र स्कुलमा त्यहाँ कसरी चाहिँ गराउँथ्यो भन्ने कुरा त्यो परित्यक्ता भन्ने उपन्यासमा छ। त्यसमा मैले लेखेको छु त्यो आफ्नो एउटा सुसुप्त इच्छा। त्यो चाहिँ अब उता भाउजूको प्रेरणाबाट पनि होला, त्यस्तो पनि होला अथवा के होला, त्यो चाहिँ लेखेको छु मैले। तर मैले चाहिँ निर अलिकति उपयोग चाहिँ गरेँ। यहाँ आएर एक दुईवटा पर्फर्मेन्स देखाएको थियो राष्ट्रिय नाचघरमा, त्यति बेला गरेको थियो। पछि त्यो विषय नै युनिभर्सिटीमा नभएको हुनाले अनि मैले त्यो छोडेर यता बिए पढ्नतिर लागेँ म।
दीर्घराज कोइरालाको बहिनी होइन, सचिवजी अब हुनुहुन्थ्यो उहाँ त्यतिखेर। अनि अब दमनजीको परिवार सामान्य थियो, एउटा दिदीहरूको त खाता राम्रै परिवार थियो नि, त्यहाँबाट त्यसरी उता जाँदा मतलब पक्कै पनि एउटा दिदीले धेरै अप्ठ्यारोहरू पनि बेहोर्नु पर्यो होला।
अब उहाँहरूको चाहिँ के भनेदेखि उहाँहरूको पनि भनौँ न अलि राम्रो वेल टु do नै परिवार हो कि त्यो हो, तर म्यानेजमेन्ट चाहिँ नभएको हुनाले त्यो अलिकति गरिबी अथवा बुवा पनि प्यारालिसिस भयो उहाँको बुवालाई, दमनजीको बुवालाई। तर उहाँहरूलाई पनि पहिले चाहिँ निर राणा विरोधी आन्दोलनमा लागेर उहाँहरूको घर जग्गा नै रोक्का भएको थियो, चाबेलमा थियो। अनि पछि भीम शमशेरको पालामा चाहिँ त्यो जग्गा फुकुवा गरेर अनि उहाँले चाहिँ 32 पुतलीमा किनेर अनि त्यहाँ बस्न चाहिँ थाल्नुभएको थियो। अब अलिअलि जग्गा जमिन यस्तो त थियो, तर अब क्यास भन्ने कुराहरू त्यो चाहिँ निर थिएन, किनभने कोही सर्भिस नगर्ने, अब त्यो जग्गा जमिनबाट अलिअलि आयस्ता हुने त्यस्तो मात्रै थियो। अब गभर्मेन्ट सर्भिसमा दमनजी जानु भएन, उहाँको बालाई नै जान दिनु भएन। त्यसले गर्दाखेरि दमनजी चाहिँ पत्रकारितामा लाग्नुभयो। अनि उहाँ चाहिँ निर यो कमनरमा चाहिँ निर धेरै जसो त्यो कमनरमा गएर त्यहाँबाट चाहिँ जति अब आर्जन गर्नुहुन्थ्यो, अरू अरू पत्रिकाहरूमा पनि लेख्नुहुन्थ्यो, त्यसरी उहाँहरूको घर चलाउने गर्ने हुन्थ्यो त्यति बेला। पछि म आएपछि त मैले पनि खास त के हो युनिभर्सिटीको कति हुन्छ र 475 रुपियाँ जम्मा स्टार्टिङ तलब थियो। 475 भए पनि धेरै हुन्थ्यो त्यति बेला, धेरै चाहिँ 5-6वटा परिवारलाई यताउति गर्न त्यस्तो हुन्थ्यो। र सबभन्दा दुःख चाहिँ र उहाँलाई लगिदिन्थ्यो, अनि लगेपछि चाहिँ एउटा सुनापन घरमा पनि एउटा हो, किनभने उहाँ छ उन्जेल त मान्छेहरू पनि आउने, उहाँहरूको न्यु रोड जाने, बेलुका भएपछि त्यता जाने गर्ने चाहिँ त्यो गाउँ जस्तै थियो त्यो 32 पुतली। मैतीदेवी चाहिँ अलिकति उ भएको थियो त्यति बेला सहर जस्तो, अनि यो 32 पुतली त बेलुका बेलुका स्याल आउने त्यस्तो खालको ठाउँ थियो। अनि मलाई त्यो चाहिँ अलिकति एकदम सुनापन चाहिँ लाग्थ्यो त्यति बेला। ठुलो परिवारमा बसिरह्यो भने चाहिँ त्यहाँ अब बुढाबुढी मात्रै हुनुहुन्छ, अब दुईजना देवर र ऊ मात्रै हुनुहुन्छ, उहाँहरू चाहिँ न्यु रोड गइदिनुहुन्छ, फेरि कहिले आएर पुलिसले समातेर लगिदिन्छ, छुट्ने ठेगान छैन, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ अलि आफूलाई विरक्त लाग्थ्यो।
दिदी जस्तो दमन दाई बितेर गएको केही महिना भयो, दमन दाईसँग 53 वर्ष यहाँले अघि पनि भन्नुभयो, सबैभन्दा बढी नजिकबाट मैले नै चिनेको छु दमनजीलाई भनेर, उहाँको कुन पक्ष अहिले धेरै मिस हुन्छ?
उहाँको कुन पक्ष मिस हुन्छ भने उहाँ चाहिँ कहिले पनि केही त्यस्तो आपत आइलाग्यो भने पनि उहाँ कहिले पनि त्यो घबराउने खालको मान्छे होइन कि कहिले पनि। अब जस्तो यस्तो हताश हुन्छ नि, केही कुरा सुन्यो अथवा चाहिँ कुनै कुरा आइलाग्यो भनेदेखि एकदम आफू अलिकति हताश हुन्छ, उहाँको चाहिँ त्यस्तो थिएन। एकदमै उहाँ जस्तोसुकै परिस्थितिमा पनि एडजस्ट गर्न सक्ने र जस्तोसुकै परिस्थितिमा पनि त्यो भरोसा दिने के, यसमा के भएर अब तिमीले यस्तो गर न भन्नुहुन्थ्यो आफूलाई उ लागेको कुरामा, अब यस्तो भएको छ भने तिमी यसो गर नि त, केटाकेटीकै सम्बन्धमा अथवा केही सम्बन्धमा, त्यस्तो उहाँको थियो। त्यो चाहिँ उहाँको चाहिँ लिएर मलाई मिस भएको जस्तो लाग्छ कि अब कतिपय कुराहरू हुन्छन् जो न केटाकेटीहरूसँग पनि सेयर गर्न मिल्दैन होइन, अब त्यस्तो कुराहरूमा चाहिँ उहाँको चाहिँ कुरा मलाई याद आउँछ, उहाँ हुनुभएको भए यो कुरा सोध्थेँ, यो यस्तो गर्थेँ भन्ने जस्तो आउँछ। नत्र त अब अरू यो सबैको यस्तै हो भनेर मैले पनि अब उ गरेको छु।
आत्मवृत्तान्तको बारेमा मलाई अलिकति बीपीको अरू कृतिहरू, अब साहित्यको पार्टहरू, त्यो चाहिँ जीवनको अन्त उत्तरार्धतिर उहाँले कस्तो हो भने उहाँको स्वास्थ्य पनि त्यति ठिक थिएन, र गणेश राजजीले इनिसिएटिभ लिनुभएको, उहाँ पनि धेरै बिजी मान्छे।
हो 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 हो।
त्यो किताब मलाई कता कता धेरै जसो डिसजोइन्टेड र अधुरो जस्तो लाग्यो, किनभने त्यसको लास्ट प्रसङ्गमा पनि के लेखाएको छ भने हाइज्याकिङको कुरा आउँछ, नेपाल एयरलाइन्सको हाइज्याकिङको, यसबारे पछि कुरा गरौँला भनेपछि त्यो टुङ्गिन्छ।
त्यसमा अलिकति डिस्टर्ब त्यस्तो छ, डिस्टर्ब जस्तो कि त्यो कन्टिन्युसली ऊ छैन। मैले चाहिँ यो किताब लेख्दा चाहिँ मैले दुईवटा किताब पढेको छु। पहिले उहाँको एउटा आफ्नो कथा भन्ने छ बिपीको, जसमा कि उहाँको चाइल्डहुडबाट एडोलेसेन्ससम्मको उहाँको चाहिँ वर्णन छ त्यसमा। र यो बिपी आत्मवृत्तान्तमा चाहिँ धेरै कुरा मिक्स छ, पोलिटिक्स पनि छ, ऊ पनि छ, अब राजासँगको भेटघाट छ, ऊ छ, र यो उहाँको 8 वर्षको जेल जीवनको पनि छ, र सायद उहाँको त्यो रोग लागेपछिको त्यसपछि त्यो बोलेको हुनाले त्यो कन्टिन्युटी चाहिँ निर त्यो आत्मवृत्तान्तमा त्यस्तो छैन, त्यसले गर्दाखेरि त्यो पात्रहरू पनि उहाँले कहिले कसको भन्नुहुन्छ, कहिले कसको भन्नुहुन्छ, र कहिले कुन घटनामा पुग्नुहुन्छ। अब इन्डियाको पनि कुराहरू छ धेरै, त्यहाँको पात्रहरूको पनि कुरा छ। र मैले चाहिँ अब त्यो पढेँ, 55 सालमा निस्केको हो त्यो आत्मवृत्तान्त चाहिँ, अनि यो आफ्नो कथा चाहिँ 40 सालमा निस्किया हो। दुइटै किताब मैले पढेँ। आत्मवृत्तान्त चाहिँ मैले 55 सालमा जब पढिसकेपछि मलाई चाहिँ केले मलाई इन्स्टिगेट गर्यो भनेदेखि त्यो आत्मवृत्तान्तको 6 पृष्ठमा चाहिँ मेरो बाबाको बारेमा पनि लेखेको छ उहाँले, मेरो बुवाको बारेमा एउटा इन्सिडेन्टको बारेमा लेख्नु भएको छ। अनि म त मेरो बुवाको डेथ हुँदा म 4 वर्षको थिएँ, मैले अब देख्ने कुरा आएन। अनि उहाँले चाहिँ त्यो इन्सिडेन्टमा मेरो बुवाले कसरी एउटा तमोर नदीमा हाम फालेको त्यो सिक्री लगाएर पनि उहाँलाई गोर्खे लग्न थालेको थियो अरे। अनि त्यहाँ नदीमा चाहिँ एउटा ठाउँमा लगेर उहाँलाई जेलमा चाहिँ राख्यो। पछि उहाँले राति चाहिँ त्यो मान्छेहरूलाई रक्सी सक्सी खान दिएर यताउति गरेर उहाँ भाग्नुभएछ। भागेर अनि तमोर नदीमा हाम फाल्नुभएछ। अनि हाम फाल्दाखेरि पनि त्यो सिक्री चाहिँ लगाइरहेको थियो। अब त्यो सिक्री लगाएको मान्छेले त्यो जमिनमा ठाउँ खोज्दै त्यसै बल्ल बल्ल ठाउँ फेला पारेर अनि त्यहाँबाट उक्लेर अनि जोगबनीसम्म भागेर आउनुभएछ धरानसम्म। अनि धरानमा आएर त्यो सबै कटाएर उ गर्नुभयो भन्ने बिपीले त्यो इन्सिडेन्ट लेख्नु भएको छ त्यहाँ। अनि मलाई त्यो दिन मलाई चाहिँ त्यो सकेकै दिन, आत्मवृत्तान्त सकेकै दिन जब मैले पुरा पढिसकेँ, अनि पढिसकेपछि मलाई त्यो घटनाले चाहिँ एकदम उ गर्यो कि अनि मैले चाहिँ केही त लेख्नुपर्छ यसमा भनेर। अनि मैले 55 सालमै हरेक फ्राइडे मैले लेख्थेँ, एपिसोड्स मैले सुरु गरेको थिएँ। अनि त्यो पढ्दै जाँदाखेरि मैले मेरो आफन्तहरू कतिको त्यहाँ उहाँले भनेको कुराहरू पनि मैले देखेँ। अनि त्यो उहाँकोले भनेको कुरालाई टिपेर त्यसलाई नै सन्दर्भ बनाएर मैले त्यसलाई इलाबोरेट गर्दै गरेँ। जस्तो एउटा पात्रको बारेमा उहाँले केही भन्नुभएको छ भने, जस्तो मेरो दीर्घराज दाई नै उहाँको सेक्रेटरी पनि हुनुभएको थियो होइन, उहाँ चाहिँ सेक्रेटरी पनि हुनुभएको थियो र पछि उहाँलाई सहयोग गर्ने त उहाँले मात्रै पर्मिसन पाउनुभएको थियो नि यो 17 सालमा जेलमा जाने त सुन्दरी जेलमा। अनि त्यो कुराहरू उहाँले लेख्नु भएको छ, त्यसलाई टिप्दै टिप्दै अब मैले पनि देखाएको छु होइन, त्यति बेला त म पनि एक दुईचोटि गएको छु। अनि मैले त्यसलाई इलाबोरेट गर्दै गर्दै त्यो पात्रहरूलाई पनि मैले चिनाएको छु अहिले मेरो त्यो किताबमा, त्यसरी चिनाएको छु। र तपाईँले भने जस्तै त्यो आत्मवृत्तान्त पढ्दाखेरि त्यो अलि त्यो इरिलेसन मतलब भनौँ न इरिलेटिभ जस्तो, कोहेरेन्स नभएको त्यस्तो चाहिँ लाग्छ। उहाँ कता कता जम्प गर्नुभएको छ, कताबाट कता जानुभएको छ। अब त्यो त के हो भने उहाँले जे जे बोल्नुभयो गणेश राजीले त्यही टिप्नुभयो। अब त्यो फेरि टिप्न अब त्यस्तो।
हेल्थको पनि
अनि लास्टमा उहाँले भन्नु पनि भएको छ बिपीले, के अरे गणेश राजीले सोध्नु भएको छ उहाँलाई, तपाईँको यो आत्मवृत्तान्त अधुरो नै रहने भयो भन्दाखेरि उहाँले के भन्नुभएको छ भने महात्मा गान्धीको पनि अधुरो नै भएको थियो, मेरो पनि आत्मवृत्तान्त अधुरो नै रहने भयो भनेर उहाँले भन्नुभएको छ त्यो लास्टमा। त्यसले गर्दाखेरि एब्रप्टली एन्ड भएको छ त्यो आत्मवृत्तान्त एकदम।
अर्को दिन कुरा गरौँला जस्तो यस्तै केही हुन्छ।
त्यस्तै यो जुन कुरा एउटा निकाल्यो भने म अर्को दिन यो कुरा अर्को दिन गरौँला भन्नुभएको छ, फेरि अर्को स्टार्ट गर्नुभएको छ। अनि त्यो राजासँगको भेटघाट यताउति सबै कुराहरू पनि छ त्यहाँ। एउटा आश्चर्य चाहिँ के छ भने त्यस्तो बिरामी भएको बेलामा पनि उहाँले चाहिँ निर त्यो मान्छेहरूलाई सम्झेर स्मरण शक्ति चाहिँ गजबको छ त्यसमा। जस्तो कति मान्छेहरू कति क्यारेक्टरको बारेमा, इन्डियाका क्यारेक्टरहरू, इन्डियाको प्राइम मिनिस्टरदेखि लिएर अब आफू चाहिँ निर एक्जाइल भएपछि इन्दिरा गान्धीको उहाँलाई चाहिँ उ गरेको कुराहरू, त्यस्तो कुराहरू कतिपय कुरा भन्नुभएको त्यो चाहिँ एउटा उहाँको चाहिँ गजब लाग्छ मलाई त्यो पढेपछि। र मान्छे सम्झिनु त्यही क्रममा चाहिँ उहाँले मेरो दाईहरूलाई पनि सम्झिनु भएको छ र उहाँहरूले मद्दत गरेको कुरा पनि उहाँले भन्नुभएको छ त्यहाँ। र मैले त्यही कुरालाई लिएर चाहिँ यो आत्मवृत्तान्तको कथा भने त्यहीलाई लेखेँ हौँ। र त्यो कुनै एकदम राजनीतिक ऊ पनि होइन, तर त्यहाँ चाहिँ अब आफूले देखेको उ गरेको मान्छेहरूलाई चाहिँ मैले वर्णन गरेको छु।
जस्तो यहाँले अघि भन्नुभयो धरणीधर कोइराला दाइले चाहिँ यहाँलाई चिठीहरू पनि लेख्नुभएको थियो। दिदीले आफै पनि कसैलाई चिठीहरू लेख्नुभयो कि? किनभने त्यतिखेर एउटा चिठी साहित्यको पनि जमाना पनि थियो नि।
हो। अब त्यति बेला त लेख्नेहरूले त लेखे नि चिठी साहित्य भने यो विष्णुहरि अधिकारीको उहाँको बुवाले त एउटा चिठीको चाहिँ कति उनै लेख्नु भएको छ त्यति बेलाको। यो पत्रकार हुनुहुन्थ्यो नि हाम्रो ध्रुवहरिको बुवाको त अब चिठी त लेख्नै पर्थ्यो त्यति बेला। अब मोबाइल थिएन होइन, अब फोनको पनि ऊ थिएन। अब फोन पनि कहाँ त्यो युनिभर्सिटीमा बसेको बेलामा फोन आयो भनेदेखि तुम्हारा फोन आया है भनेर भन्थ्यो, जाँदा जाँदै फोन सकिन्थ्यो फेरि, त्यस्तो हुन्थ्यो नि त होइन। अब होस्टेलमा बसेको बेलामा कराउन आउँथ्यो पालेले, तुम्हारा फोन आया है भन्थ्यो, आफू दौडेर फोन गर्न गयो, फोन त काटिसकेको हुन्थ्यो। त्यही पनि कोही कोही कलकत्ता आएको बेलामा, कलकत्ता घुम्न आएको, कलकत्ता आएको बेलामा चाहिँ आउँथे। जस्तो कमल कोइराला, यो प्रकाश कोइरालाहरू कलकत्ता घुम्न आएको बेलामा चाहिँ ल शान्तिनिकेतन जाउँ, के अरे भुवन पनि त्यहाँ छ भनेर उहाँहरू आउनुभएको थियो, उहाँहरू घुम्न। त्यस्तै यहाँ एकाडेमीको बालकृष्ण समहरू पनि जानुभएको थियो, उहाँहरूको ग्रुप पनि एउटा गएको थियो। चिठी नलेखी त अरू कुनै उ नै थिएन नि। अब चिठी लेख्ने अनि पोस्ट अफिसमा गएर खसाउने, अब त्यो युनिभर्सिटीमा त थियो नि, त्यहाँ गएर खसाउने, अनि अर्को आउँछ कि आउँदैन भनेर पर्खिने। अनि घरबाट पनि दाईहरूले पनि पठाउनुहुन्थ्यो, अब बल्ल बल्ल अब नयाँ ठाउँमा गएको छ, अब धेरै चिन्ता गरेर बसेको छ कि के छ कि भनेर उहाँहरूले पनि त्यस्तो चिठीहरू पठाउनुहुन्थ्यो। त्यस्तो थियो।
त्यतिखेर पनि पञ्चायतकालमा अब चिठीबाट कति धेरै कम्युनिकेसन गर्ने चलन पनि थियो।
चिठी कम्युनिकेसन, अब त्यो चाहिँ कम्युनिकेसन चाहिँ जस्तो कि दमनजी जेल पर्दा पनि हुन्थ्यो।
अरू पनि
अब उहाँको पनि माध्यम चाहिँ के भन्दाखेरि अनि चिठी लेख्नुहुन्थ्यो। अनि हामी चाहिँ अब डाइरेक्ट पोलिटिक्सको कुरा त त्यहाँ गर्न पाइँदैन थियो, अब आफू छुट्ने कुरा अथवा बाहिर के भइरहेछ त्यस्तो त पाइँदैन थियो। अनि पत्रिकाहरू दिने गरेको थियो, अनि पत्रिकामा चाहिँ यसो चिनो लगाए के, अनि चिनो लगाएर, चिनो के कुनै कुनै सेन्टेन्समा चिनो लगाएर दियो, अनि उहाँहरूले त्यो अर्थ बुझ्नुहुन्थ्यो, यो भन्न खोजेको यस्तो भनेर। डाइरेक्ट चिठीमा चाहिँ दिन पाइँदैन थियो। अनि डाइरेक्ट चिठी त सेन्सरै हुन्थ्यो, उताबाट पनि यताबाट पनि त्यो सेन्सर गरेर चाहिँ जान्थ्यो। तर लेख्दाखेरि उहाँले पनि अलि नबुझिने किसिमले लेख्नुहुन्थ्यो अथवा कुनै पात्रको नाम लेखेर उ गर्नुहुन्थ्यो। अनि हामीले पत्रिकाहरू त पढ्न त दिन्थ्यो, अनि त्यो पत्रिका पढ्ने दिने बेलामा चाहिँ त्यसमा चाहिँ चिनो लगाएर त्यसरी दिने गरेको थियो।
दिदीले अघि भन्नुभयो कि त्यो परित्यक्तामा चाहिँ मेरो तपाईँको यहाँको डान्सर व्यक्तित्व कुनै न कुनै रूपमा आएको छ त्यहाँ होइन। जस्तो अब एउटा साहित्यकारलाई एउटा के हुन्छ भने आफ्नो केही पनि आफूलाई आफ्नो चाहनाहरू आफ्नो कृतिमा पनि निकाल्न सकिन्छ। दिदीको जीवनमा चाहिँ कुनै त्यस्तो खालको यो चाहिँ अब मैले गर्न पाए हुन्थ्यो अथवा यो चिजमा चाहिँ मेरो बाँकी रह्यो भन्ने खालको केही त्यस्तो लागेको छ कि छैन?
अब त्यस्तो त लाग्न त लागेको छ अब, तर समय त घड्किसक्यो, उमेर पनि घड्किसक्यो। बाँकी आफ्नो उमेरमा अब स्वस्थ भएँ भने कति के गर्न सक्छु होइन। त्यो मेरो इच्छा चाहिँ त्यही छ, अब लेख्ने पढ्ने त्यही मात्रै हो, लेख्ने इच्छा नै हो। अब मैले चाहेँ भने त मैले दमनजीकै बारेमा पनि म लेख्न सक्छु।
धेरै जसो इन्स्टिट्युटहरू कसैको न कसैको नाममा राखिन्छ, कुनै न कुनै कन्सेप्टबाट त्यो गाइडेड हुन्छ, आइडियाजबाट गाइडेड हुन्छ, तर त्यो व्यक्तिसँगको त्यो सापेक्ष सम्बन्ध चाहिँ रहिराख्दैन। र अहिले पनि शान्ति निकेतन रविन्द्रनाथ टागोरसँग मात्रै जोडिएर हेर्नुको पछाडि कुन त्यस्तो फिलोसफी, कुन त्यस्तो व्यवस्थाको सिर्जना भयो होला जस्तो लाग्छ? किनभने त्यो वर्ल्डमा आफ्नै एउटा युनिक इन्स्टिट्युटको रूपमा छ।
आफ्नै एउटा अब किनभने रविन्द्रनाथ ठाकुरले चाहिँ उनी अब लन्डनमा पढ्न पनि गए, ऊ पनि गरे होइन, तर उनलाई चाहिँ जहिले पनि त्यो मनमा चाहिँ एउटा केटाकेटीहरूको लागि एउटा यस्तो स्थान, फ्री एजुकेसन, मतलब प्रकृतिसँग एकदम साक्षात्कार गरेर त्यसरी पढ्ने लेख्ने भन्ने उनको कल्पनामा चाहिँ त्यो परिकल्पना त्यो थियो। र एउटा चाहिँ नि र अर्को के भनेदेखि अहिले जुन यो श्रीनिकेतन भन्ने पनि छ, त्यहाँ दुईवटा छ। शान्तिनिकेतन भनेको चाहिँ आर्ट कल्चर लिटरेचर त्यसको हो, अनि श्रीनिकेतन भन्ने चाहिँ भोकेसनल एजुकेसनको। भोकेसनल एजुकेसन भनेको त्यति बेलाको त्यो सन्ताल गाउँहरूतिर यताउतितिर त्यहाँ चाहिँ कटेज इन्डस्ट्रीको गर्ने यताउति गर्ने, त्यसको लागि त्यो छुट्टै छ। फेरि त्यो एउटै कम्पाउन्डमा दुईवटा चाहिँ बाँडिएको छ त्यहाँ, त्यस्तो छ। र उनी त कति वर्ष त त्यहाँ बस्या पनि छन्, त्यो उनको त्यहाँ बस्ने ठाउँ पनि छ, सबै चाहिँ त्यो छ। र त्यहाँको ऊ चाहिँ के अरे इन्डियाको प्राइम मिनिस्टर नै त्यहाँको भाइस चान्सेलर हुन्थ्यो। अनि हरेक वर्ष चाहिँ इन्डियाको प्राइम मिनिस्टर त्यहाँको कन्भोकेसनमा जाने प्राइम मिनिस्टरै हुन्थ्यो, ऊ चाहिँ लिएर जाने अनि त्यो विद्यार्थीहरूलाई ऊ दिने त्यस्तो हुन्थ्यो। अनि मैले चाहिँ इन्दिरा गान्धीबाट पाएको छु त्यति बेला, अनि पाएको छु। तर कस्तो भने
पनि त्यहाँको स्टुडेन्ट।
स्टुडेन्ट, अनि तर के भने उनीहरूको त्यो हाम्रो जस्तो सर्टिफिकेट दिँदैन थियो। उनीहरूको के दिने भनेदेखि यो आँपको पात दिने, के आँपको मुजुरा हुन्छ नि जुन हो त्यो चाहिँ लिएर दिने विद्या त्यो प्राइम मिनिस्टरले त्यो मुजुरा दिने। अनि सर्टिफिकेट त हामीले फेरि आफ्नो उसमा गएर हाम्रो अफिसमा गएर लिनुपर्ने, त्यस्तो चाहिँ उनीहरूको युनिक टाइपको के। अनि बाटोमै डान्स सान्स गरेर त्यस्तो गरेर जाने, अनि रविन्द्र सङ्गीत गाउने। अनि प्राइम मिनिस्टर आएको बेला पनि त्यहाँ त अब त्यति बेला होटल सोटलहरू पनि थिएन, उनीहरू पनि त्यो रविन्द्रनाथ ठाकुरको घरमै बस्ने, त्यो पनि चाहिँ लिएर हामीले देखाएको थियौँ। किनभने करण सिंह आएको बेलामा हामीलाई पनि त्यहाँ यसो अतिथिको उ गर्नु भनेर भनेको थियो। लालबहादुर शास्त्री आएको बेलामा पनि त्यहीँ बस्ने, उसको मिसेसले त्यहीँ खाना बनाउने खाने, त्यस्तो टाइपको के त्यो वातावरणै त्यस्तो टाइपको थियो। जस्तो बाहिरै पढाइ हुन्थ्यो, रुखको मुनि पढाइ हुने, पानी पऱ्यो भने चाहिँ आज आमादेर छुट्टी रे भाइ, आज आमादेर छुट्टी भन्ने गीतै बनाएको थियो। अनि बच्चाहरू चाहिँ जाने अनि त्यो पानी परेपछि र त्यस्तो छाना नभएर उनीहरू अब पानी पऱ्यो त जाने, अब किन फेरि कहाँ गएर पढ्ने त्यस्तो के। अनि त्यही खुल्ला वातावरणमै उनीहरूको यहाँ हाम्रो अहिले चले जस्तै जुन हाम्रो देखाउँछ नि यो डान्स ड्रामाहरू अथवा उहरू देखाउने नाटकहरू, त्यो पुरा नाटकहरू पनि त्यहीँ हुने गर्थ्यो, पुरा खुल्ला उसमा नाटकहरू पनि हुने त्यस्तो टाइपको थियो। र अहिले पनि होला हुन त त्यो अमूर्त सेन छन् नि, अमूर्त सेन पनि त्यहीँ पढाए हुन् शान्तिनिकेतनमा। अनि उनको नाम पनि रविन्द्रनाथले राखेको हो भनेर भन्थे। अनि त्यो चाहिँ एकचोटि मलाई पनि संयोग पऱ्यो उहाँसित भेट्ने। यो देवेन्द्रराज पाण्डेहरूले एउटा प्रोग्राम गर्नुभएको थियो ह्युमन राइट्सको, अनि यो हेलविटास कि कहाँ, अनि युनिभर्सिटीको टिचरहरू भनेर हामीहरू पनि 3-4 जना गएको थियौँ। अनि त्यहाँ कार्यक्रममा जाँदाखेरि के भयो भनेदेखि यो इन्दिरा राणा भन्ने आउने हुनुहुँदो रहेछ, अनि उहाँ आइदिनु भएन प्रोग्राममा। अनि मलाई देवेन्द्रजीले आएर अब हेर्नुहोस् उहाँ आउनु भएन, तपाईँ गएर खाली स्टेजमा बसिदिनुहोस् हाम्रो नेपालको प्रतिनिधित्व गर्नको लागि भन्नुभयो उहाँले। अब उहाँ आउनु भएन के गर्ने, अनि म त अब केही तयारी पनि छैन, अनि बसिदिनुहोस् मात्रै भन्नुभयो। ल हुन्छ भनेर म गएर स्टेजमा बसेँ। एकापट्टि आइके गुजराल, अर्कोपट्टि त्यो अमर्त्य सेन भन्ने, अनि म बिचमा बसेँ। अनि पछि चाहिँ आइके गुजरालले बोलिसक्नुभयो, बोलिसकेपछि त्यो एनाउन्सरले आएर आप भी कुछ बोल्न चाहती हैं भनेर मलाई सोध्यो। अनि मैले म नभन्ठाने किन नबोल्ने, बोल्नु न त के न के त भनेर मलाई त्यस्तो आएर अनि म उठेँ। अनि उठेर चाहिँ मैले बोल्न थालेँ। अनि बोलेपछि मैले त के गरेछु भने अलिकति अङ्ग्रेजीमा बोलेछु, त्यहाँबाट मैले त बङ्गालीमै बोल्न थालेछु, एकदम बङ्गालीमै बोलेछु मैले त, बङ्गालीमै चाहिँ बोलेँ। अनि सकिएपछि आएपछि त अमर्त्य सेनले यसरी उठेर एकदम अल्गो गोरो मान्छे रहेछन्, उठेर यसरी मसँग हात मिलायो। अनि তুমি তো খুব ভালো বাংলা বলছো, কোথায় থেকে শিখেছো भनेर मलाई भनेकै उनले सोधे। अनि मैले शान्तिनिकेतनै पढेछु नि, ताई त यतो सुन्दर बाङ्ला बोल्छौ भनेर उसले मलाई त्यसो भने, त्यसैले त तिमी यस्तो राम्रो बङ्गाली बोले खुब भालो बोलेछौ भनेर मलाई भने उनले। अनि त्यसपछि त बाहिर निस्केपछि त सबैले मलाई उ गर्न थाले। त्यो निरञ्जन कोइरालाहरू पनि थिए अरे त्यो उसमा, अनि हाम्रो यो मुनि एसडी मुनि, अनि उसले पनि आएर ल तपाईँले त गजब भाषण गर्नु हो भनेर भने त्यस्तो पनि एउटा मलाई ऊ परेको थियो, चान्स परेको थियो। अनि उसैले भनेको थियो मलाई ट्यागोरले राखेको हो मेरो नाम भनेर चाहिँ भनेको थियो त्यति बेला।
यहाँको जीवनयात्राको व्यक्तित्वको विभिन्न पक्ष, विद्वताका विभिन्न पक्षहरूमा विभिन्न अनुभवहरू यहाँले सेयर गर्नुभयो। मलाई यो हाम्रा श्रोताहरू समक्ष मलाई लाग्छ उहाँहरूले पनि यसलाई असाध्यै राम्रोसँग रिसिभ गर्नुहुन्छ। सायद हामीले केही रेस्पोन्सहरू पनि पाउँछौँ होला। यत्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि धन्यवाद। अब म त धेरै जसो लो प्रोफाइलमा बस्ने मान्छे, म त्यति तपाईँहरूले आज बोलाइदिनु, धेरै कुरा तपाईँहरूले उ गर्नुभयो, खोतल्नु भयो अथवा चाहिँ भनौँ न मैले पनि आफ्नो धेरै कुरा भन्न पाएँ, त्यसको लागि पनि म तपाईँहरूलाई आभार प्रकट गर्छु।